ड्यान्ड्रफ जुनसुकै मौसममा हुन सक्छ। ड्यान्ड्रफ म्यालासेजिया फङ्गसबाट हुन्छ। सेल्सनमा रहेको 1% सेलेनियम सल्फाइड फङ्गस हटाई कपाललाई चलाउन र ड्यान्ड्रफ फ्री बनाउँछ। अब ditch the itch with Selsun shampoo.
भनेपछि तपाईँले त ठुलो बिल्डिङ देखेर अचम्म त लाग्दैन जे होस्। इन्टरनेसनल टुर भनेपछि मान्छेले हाम फालिहाल्छ नि, तर त्यो ब्याकग्राउन्ड चेक गर्दैन क्या मजाले। होइन, किन हाँसेको? म त भनिहाल्ने पनि कुरा भनिहाल्नु भने अगाडि बढ्नु।
भने
तर बिहा गर्ने बित्तिकै प्रकाश सुवेदीको चाहिँ किन जानुभयो भने त?
हामी
र सुवेदीको चाहिँ गएन भने चाहिँ अलिकति बिहा टिक्न गाह्रो हुन्छ है भनेको थिएँ कि।
होइन, उहाँकोमा गयो भने चाहिँ टिक्न गाह्रो हुन्छ भन्नु छ। स्वयम्वर गर्ने बेलामा उसको हातमा कहाँबाट मोबाइल आएछ, उसले मलाई के भनेको थियो नि, प्रकाश सुवेदी दाईको फोन आएछ।
ए हो र प्रकाश दाइ यार। मलाई बिहाको किनभने यहाँ चाहिँ सुमन कार्कीहरू जानुभएको थियो नि त तपाईँको बिहामा, अनि त्यही भएर ठिकै छ।
हो।
अब त्यो त हाम्रो अब होइन हाम्रो
मैले
होइन, हाम्रोमा अलिक धेरै धेरै दिने नै चलन छ कि।
अरू त ठिकै थियो, साग पनि यति धेरै धेरै।
तपाईँ चस्मा लाउनुहुन्छ नि त, त्यही भएर गएको छ।
यस दाइ,
म यति गरेँ होला कि नमा।
के हामी लुडो खेल्ने हो भनेको थियो क्या। अनि के भन, खेलौँ न।
सिधै
म पनि रियालिटी सोबाट हार खाएको मान्छे हो।
कट भनिसक्यो। एकछिनमा त एउटा आन्टी त जुरुक्क उठेर अति भयो बाबुको यसको ड्याडी त म हो किन।
भोक लाग्यो हजुर, के खाऊ न।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So एङ्करको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. Alright, so स्वागत छ तपाईँहरूलाई the last क्वेसनमा।
Thank you so much.
Thank you so much.
Finally आया मेरो कार्यक्रममा आइदिएर मेरो कार्यक्रमको शोभा बढाइदिनु भयो। Thank you so much तपाईँहरू दुवैजनालाई।
हामीलाई
हामीलाई
पनि यहाँ आउनु खुब मन थियो है,
हो,
खुब मन थियो, हामी जस हेरिरह हुन्थ्यौँ, खुब हाँसिरह हुन्थ्यौँ।
फाइनली आइयो।
आज फाइनली हामी आउन पायौँ।
आउनु पाउनुभयो, thank you so much. अनि जस के भइरहेछ त अहिले, जस तपाईँहरू के छ अपकमिङ प्रोजेक्टहरू भनौँ न, त्यहीँबाट सुरु गरौँ न होइन अहिले।
मेनली चाहिँ हामी अहिले हाम्रो इन्टरनेसनल टुरको प्रिपरेसनमा छौँ है।
वाउ, इन्टरनेसनल टुर, आमामामा है,
अलि राम्रैसँग भनौँ न।
भन्दा पनि क्या खुसी हुने इन्टरनेसनल टुर भनेर दाइसको होइन।
अनि सो इन्टरनेसनल टुरको हाम्रो टाइटल रहेको छ सोलफुल युएसए
सोलफुल युएसए, ओके
यात्रा।
यात्रा त्योभन्दा अगाडि चाहिँ एउटा सानो टुर चाहिँ हाम्रो ओमनमा छ।
ओके।
टुर चाहिँ ठुलै हो तर एउटा सो भएको भएर
ए
ए ओमन पनि छ?
हजुर ओमन छ।
जुलाई 25 मा छ,
ए हो र,
अनि आफ्टर ओमन चाहिँ हामी 2.5 महिना चाहिँ युएसमा हुँदैछौँ, सोलफुल युएसए यात्रा।
अगस्त फर्स्ट विक टु अक्टोबर मिडसम्म।
ओमनमा पनि नेपाली जनसङ्ख्या छ?
मजाले हुनुहुँदो रहेछ
हुनुहुन्छ नि, कति धेरै हुनुहुन्छ।
ए हो है, तर मलाई थाहा थिएन अहिलेसम्म ओमनमा कसैले कार्यक्रम गरेको यताउता।
हजुर मस्कटमा।
हुन त मलाई अप्रोच नआएर पनि होला, तर ओमनमा चाहिँ मलाई थाहा छैन यार कार्यक्रममा हुन्छ भनेर। तर त्यसको लागि अल the best. अनि
Thank you.
Thank you.
त्योभन्दा मेन जस ठुलो यो इभेन्ट चाहिँ तपाईँहरूको युएसमा हुँदैछ होइन, 2 महिनाको इभेन्ट हुँदैछ युएसमा।
हजुर, 2 महिनाको। यस
बा, 2 महिना युएसमा है, कस्तो? हजुर त गइसक्नु भएको छ पहिले होइन?
हजुर, आजभन्दा 2 वर्ष अगाडि गएर आएको थिएँ।
पुग्नु त्यति बेला चाहिँ कतिवटा इभेन्ट गर्नु मतलब?
त्यस बेला टोटल 45 डेजको 12वटा इभेन्ट गरेर आएको थियो। अनि यसपालि चाहिँ हाम्रो 20 प्लस इभेन्ट छ।
20 प्लस छ है।
हजुर।
ड्याम, मैसीको त फर्स्ट टाइम हो यो।
ड्याम।
हजुर
कस्तो कस्तो फिल भइरहेछ?
अब खास मलाई मेरो गीतहरू आउन थालेपछि एकदमै धेरै त्यो मेसेजहरू रेस्पोन्सहरू आउने ठाउँमध्ये चाहिँ एउटा युएसए पनि थियो। त्यहाँको नेपालीहरूले एकदमै त्यो अब त्यहाँको विभिन्न कार्यक्रमहरूमा होइन, फङ्सनहरूमा गीतहरू बज्दो रहेछ, पठाइरहनुहुन्थ्यो भिडियो क्लिपहरू, मेसेजहरू। अनि फाइनली अब त्यहाँ गइँदैछ। अनि त्यस पछाडि अब त्यही त हो, अब हाम्रो नेपालीहरूको त अब हेर्दा हेर्दै आधा नेपालतिर आधा बाहिरतिर भइसक्यो होइन परिवार होइन। विशेष गरी तिज छ, दसैँ छ, लगभग हाम्रो तिहारै छुन्छ होला।
तिजबाटै सुरु हुन्छ हाम्रो इभेन्ट चाहिँ हो।
त्यो भएको हुनाले चाहिँ त्यो फेस्टिभलको सिजनमा चाहिँ अब विभिन्न ठाउँ पुग्ने, अब म फर्स्ट टाइम हो, त्यो एक्साइटमेन्ट पनि छ। अनि जस अरू त गइसक्यो हजुर, युएसए चाहिँ फर्स्ट टाइम।
अमेरिका चाहिँ फर्स्ट टाइम, अरू देश त गइसक्नु भएको छ तपाईँ, अस्ट्रेलिया यताउता त गइसक्नु भएको छ भनेपछि तपाईँले त ठुलो बिल्डिङ देखेर अचम्म त लाग्दैन जे होस्, ओ my God भनेर जस्तो हुँदैन?
त्यस्तो त लाग्दैन।
किन मेरो चाहिँ फर्स्ट अमेरिका, मतलब इन्टरनेसनल टुरै अमेरिका हो नि त
ओ वाउ,
ए ओके, त्यो इन्ट्री नै बवाल रहेछ नि त।
होइन। अनि त्यही भएर इन्ट्री नै बवाल भयो क्या चाहिँ अलिअलि। सो तपाईँलाई त्यही भएर तपाईँले चाहिँ ठुल्ठुलो बिल्डिङ जहाज दिएर चाहिँ खासै अचम्म लाग्दैन होइन।
म गइसकेको छु जान त।
यो इभेन्ट चाहिँ कसले गरिरहेको खास तपाईँहरूको अमेरिकामा चाहिँ?
हाम्रो 3E इन्टरटेनमेन्टबाट भइरहेको छ। अनि यसमा चाहिँ हाम्रो प्रकाश सापकोटा दाई, सुरेश सापकोटा अनि हाम्रो अञ्जना बुढाथोकी हजुर
अन्जना बुढाथोकी दिदीहरूको टिम छ एउटा। अनि हजुर, अब मेनली हामीलाई जुन भर्जिनियामा हाम्रो हाइलाइट इभेन्ट भनौँ न डिटी फेस्ट, त्यो चाहिँ थ्री इन्टरटेनमेन्टले गर्दै हुनुहुन्छ है।
अमेरिकामा होइन?
अनि अनेस्ट रियल इस्टेटको स्पोन्सरसिप होइन।
भनौँ भनौँ, अरू पनि कुनै छ कि भनौँ न, प्रमोसन गर्थ्यो यहीँबाट।
अनि अब बाँकी चाहिँ अब हाम्रो स्टेट अनुसार अब फरक फरक अर्गनाइजर थाहा छँदैछ हजुरलाई होइन। अब हाम्रो
मेन अर्गनाइजर चाहिँ हाम्रो तपाईँले यहाँबाट जो three
3E इन्टरटेनमेन्टबाट हजुर
हुन्छ, वेब इन्टरटेनमेन्ट हुनुहुन्छ, अब अरू 20+ हुनुहुन्छ भनौँ न।
इन्टरटेनमेन्टले चाहिँ हजुरहरूलाई सब
हजुर, हाम्रो मेन अर्गनाइजर चाहिँ थ्री इन्टरटेनमेन्ट हुनुभयो।
तपाईँले कुनै पनि इभेन्ट गर्दाखेरि मतलब एउटा अर्गनाइजरको ब्याकग्राउन्ड चाहिँ चेक गर्नुहुन्छ कि हुँदैन? कुनै पनि देशमा कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ के चाहिँ ए गइदिइहाल्नु भन्ने टाइपको हुन्छ। जस्तै अहिले पनि तपाईँले अमेरिकामा गर्दै हुनुहुन्छ नि त होइन। सो त्यो अब कहिलेकाहीँ के हुन्छ भनेदेखि अब इन्टरनेसनल टुर भनेपछि मान्छेले हाम फालिहाल्छ नि, तर त्यो ब्याकग्राउन्ड चेक गर्दैन क्या मजाले होइन। के म
जस्तो जस्तो टाइपको
होइन। सो यो यसपालि चाहिँ म जस खुसी हुनुहुन्छ हाम्रो अर्गनाइजर जसले हजुरहरूलाई जस अमेरिका लाँदै हुनुहुन्छ,
होइन। हाम्रो चाहिँ कस्तो भयो भने जस्तो अब अस्मिता पनि नेपाल आइडलबाट आयो, उसले सुरुदेखि नै इन्टरनेसनल टुरहरू गर्नु पायो होइन।
तपाईँभन्दा अगाडि उहाँले गर्नुभयो हो?
म गएर रहेछु विदेश चाहिँ पहिला।
अझ अगाडि जानुभएको थियो।
म चाहिँ खास पहिला चाहिँ यो इमेज टेलिभिजनमा स्पोर्ट्स रिपोर्टिङ गर्थेँ। अनि त्यति बेला
ए आमा, यो त थाहा थिएन नि त मलाई, हो र?
म चाहिँ फुटबल टिमहरूसँग बाहिर देशहरू चाहिँ गइ नै रहेको थिएँ क्या यताउति, अरू अरू नेसनल टिमको रिप्रेजेन्टेटिभ भएर। त्यो भएको भएर चाहिँ म विदेशहरू चाहिँ गइरहेको भएर जब सोचको लागि चाहिँ आउँदाखेरि हामी चाहिँ अभियसली अर्गनाइजर नै हेर्छौँ होइन, सबै थोक हेर्छौँ। अब मुख्य चाहिँ अब एउटा आर्टिस्टको इम्प्रेसन ठुलो कुरा हो नि त, त्यो भएर प्रोग्राम कसरी हुन्छ त्यो हेरिन्छ।
हो नि,
त्यस पछाडि अब पारिश्रमिकहरूतिर कुरा जान्छ।
पारिश्रमिक कुरा त भइहाल्छ होइन। हजुर हजुर चाहिँ के छ मतलब कुनै पनि विदेशको हजुर त टन्नै गरिसक्नु भयो होइन, अर्गनाइजर कस्तो छ के छ हो?
अभियसली हेर्नै पर्ने रहेछ, हेर्नै पर्ने रहेछ।
धोका भएको छ कि अर्गनाइजरबाट तपाईँले? नेपालमा त अफकोर्स त्यो हुन्छ अरे होइन बढी
यत्रो धेरै कार्यक्रमहरू गरियो होइन, तर फिल हुँदो रहेछ जस ब्याकग्राउन्ड पनि चेक गर्नुपर्ने रहेछ, त्यसले पनि एकदमै धेरै असर गर्दो रहेछ भन्ने कुराहरू चाहिँ फिल हुन्छ।
है, त्यही त भन्यो।
त्यो भएर सबै कुरा हेर्न पर्छ। अब पहिल्यैदेखि कतिवटा कार्यक्रम गर्नुभएको छ उहाँहरूले, अनि अर्को भनेको त्यो म्युजिकल विधामा कतिको एक्सपिरियन्स पनि हुनुहुन्छ, त्यो हिसाबले त्यो भयो भने हामीलाई पनि उहाँहरूसँग कनेक्ट हुन सजिलो हुन्छ हरेक हिसाबले।
एक्सपिरियन्स हुनुहुन्छ, एक्ज्याक्टली हो।
त्यो भएर चेक चाहिँ गर्नुपर्छ एकदमै।
यसपालि ढुक्क हुन्छ जे होस् है। सही हो सही हो, भनौँ न, भनिहाल्ने पनि कुरा भनिहाल्नु भने अगाडि बढ।
अनि भने
अरू केही छ?
होइन, योपालि चाहिँ हामी किन पनि ढुक्क छौँ भने जस्तो युएसएकै लागि भनेर हामी दुईजनाकै लागि पनि पहिला पनि कुराहरू यताउतिहरू आइ नै रहेको थियो। अनि योपालि चाहिँ अझ बेस्ट चाहिँ के भयो भने उहाँहरू चाहिँ जस्तो
It's entertainment.
यो थ्री इन्टरटेनमेन्ट चाहिँ इन्टरटेनमेन्ट मात्रै नभएर उहाँहरूको चाहिँ आफ्नै किसिमको एउटा सोसियल रेपुटेसन पनि रहेछ। अनि त्यो अनुसारको कामहरू गर्नुहुँदो रहेछ। अब जो मान्छे त्यति पब्लिक भएर मजाले चाहिँ होइन अरूको अगाडि चाहिँ राम्रो कामहरू गरिरहनु भएको छ, उहाँहरूले त पक्कै पनि राम्रोसँग कार्यक्रम गर्नुहुन्छ भन्नेमा हामी अझ कन्फिडेन्ट भयौँ।
Exactly exactly. So all the best हजुरहरूलाई, युएस टुर तपाईँहरूको बवाल होस् होइन।
Thank you.
हस्, thank you.
अनि अब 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 अगाडि बढौँ होइन। अनि जस युएस टुर त भइरहेछ। अनि मलाई एउटा तपाईँहरूलाई एकदमै मलाई चाहिँ सोध्न मन लागेको कुरा चाहिँ, जब तपाईँहरूको विवाह हो कति, एक वर्ष, एक वर्ष
कहाँ एक वर्ष हुनु,
4 महिना जस्तो भयो,
4 महिना, 4 महिना चाहिँ हुन लाग्यो भर्खरै हो,
4 महिना हुन लाग्यो होला।
3 मन्थ चाहिँ कम्प्लिटै भयो।
3 मन्थ कम्प्लिट भइसक्यो।
3 मन्थ्स ए हो, भर्खर भर्खर न्युली म्यारिड टाइप्स नै हो तपाईँहरू होइन। मलाई एउटा साँच्चीकै सोध्न मन लाग्यो, तपाईँहरू बिहा गर्ने बित्तिकै प्रकाश सुवेदीको चाहिँ किन जानुभयो भने त?
हामी
यो के हो यो खास?
गर्ने बित्तिकै गएको होइन नि,
यो ज्योतिषले नि यो बिहा गर्ने त्यो लगन गर्ने बेला तपाईँहरूको सबै ठिक छ, चिना सिना ज्योतिष सुवेदीको चाहिँ गएन भने चाहिँ अलिकति बिहा टिक्न गाह्रो हुन्छ है भनेको थियो कि।
होइन उहाँकोमा गयो भने चाहिँ टिक्न गाह्रो हुन्छ भन्नु छ।
I think त्यो बिहा गरेको कति दिनमा तपाईँहरू जानुभएको थियो नि होइन?
हामीलाई खास
हामी त धेरै पछि गएको हो नि।
कि मण्डपबाट उठेर हो तपाईँहरू?
नढाँटी होइन, नढाँटी भन्दाखेरि होइन, त्यो स्वयम्वर हुन्छ नि, स्वयम्वर गर्ने बेलामा उसको हातमा कहाँबाट मोबाइल आएछ, उसले मलाई के भनेको थियो नि, प्रकाश सुवेदी दाईको फोन आएछ।
ए हो र प्रकाश दाइ यार।
तर तर हामी चाहिँ तत्काल गएनौँ, अलिक पछि नै गयौँ।
ओ my God मा।
अनि अर्को चाहिँ हाम्रो त्यो
ए
दुई महिना जस्तो
रिसेप्सनको बेलामा पनि फोन आएको थियो।
प्रकाश दाइ कस्तो बसिरह होला, कहिले त बिहा हानिहाल्नु पऱ्यो भन्ने टाइप चाहिँ होला कि अब। भन
अलि पछि गयौँ हामी, त्यसपछि 2 महिनापछि नै गयौँ होला।
2 महिना जस्तो पछाडि गयौँ हामी, 2.5 महिना
हजुरको त्यस बिहापछिको पहिलो मिडिया इन्टरेक्सन चाहिँ त्यही थियो, त्यो चाहिँ हो।
त्यो चाहिँ हो।
अनि मैले सुने तपाईँहरूले चाहिँ प्रुभ गर्न जानुभएको थियो अरे, जे होस् त्यहाँ गएर चाहिँ बिहा टुट्दैन भन्ने टाइपको। घर आएपछि अलिकति टेन्सन त भयो होला, केही नभए अलिकति त्यो जे भने पनि
कमेन्टहरू देख्दाखेरि क्या
के थियो कमेन्टमा चाहिँ?
अब यिनीहरूको राम्रै चलिरहेको थियो, गएछन् टाइपको।
अब यिनीहरूको पनि त्यस्तै हुने भयो टाइपको के।
अनि ए बुढा यार, यो दुईटाको त राम्रै थियो, किन
अब
किन बोलाएको अरे?
हो? अनि आफूलाई पनि अब त्यहाँ त गफ दियो होइन, पछि सोच्दाखेरि छ कि क्या त्यस्तो केही यहाँ टाइपको, मतलब कहीँ कतै थोरै।
अलिकति अन्धविश्वास त हुन्छ नि त होइन? तर होइन
त्यत्रो मान्छेले कमेन्ट गरिराख्दाखेरि के हो त भन्ने चाहिँ हुँदो रहेछ के।
हुँदो रहेछ अलिकति चिसो चाहिँ मन
तर लक्किली हामी चाहिँ है त्यहाँ गइसकेपछि झन् राम्रो रेस्पोन्स
झन् राम्रो रेस्पोन्स
हो।
भयो, मान्छेहरूले राम्रो
पायो।
वाउ। सो 3 भन्नु त भर्खर त 3 महिनै भइरहेछ होइन, अझ धेरै एक्सपिरियन्स गर्नु त बाँकी नै छ। तर
तर सबैजनाले 3 महिना भन्दाखेरि पत्याउनु हुँदैन के।
म त 1 वर्ष भइसक्यो जस्तो लागेको थियो।
तपाईँले 1 वर्ष भन्नुभयो होइन, प्रायःले चाहिँ इङ्गेजमेन्टको असर होला सायद।
यस्तो हाम्रो इन्गेजमेन्टले गर्दाखेरि पनि होला त्यो।
मेबी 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 मलाई बिहाको किनभने यहाँ चाहिँ सुमन कार्कीहरू जानुभएको थियो नि त तपाईँको बिहामा, अनि त्यही भएर ठिकै छ।
हो।
अब त्यो त हाम्रो अब होइन, मलाई महेश काफ्लेजीको बिहा चाहिँ जानुपर्छ भनेर चाहिँ मलाई याद छ क्या त्यो बेला चाहिँ।
हो,
सो त्यही हो। तर कस्तो भइरहेछ यार हजुरहरूको म्यारिड लाइफ कस्तो भइरहेछ? How is going?
एकदम रमाइलो, बिन्दास। अहिले हामी जसरी हाँसिरहेछौँ, खुलेर खुलेर जिरहेछौँ एकदमै।
हो हो।
एकदम साँच्चै नै अहिलेसम्म चाहिँ एकदम जस्तो लभ हुनुभन्दा, लभ रिलेसनसिपमा आउनुभन्दा बिहे पछाडि नै चाहिँ अझ त्यो कम्फर्टेबल जस्तो पनि भइरहेछ, किनभने सँगै छौँ, खासै एकअर्काको त्यस्तो धेरै उयो पनि छैन नि त, कहाँ छ के छ टाइपको कुराहरू पनि।
हुन त फेरि तपाईँहरू दुईजना एउटै प्रोफेसनमा पनि हुनुहुन्छ नि त।
एउटै छौँ, सँगसँगै छौँ, थाहा छौँ, थाहा छ होइन एकअर्का।
थाहा छ।
जे होस् अहिलेसम्म चाहिँ एकदम राम्रो छ भनौँ,
राम्रो भइरहेछ है। भाउजूलाई स्पेसली कस्तो भइरहेछ? म त स्पेसली तपाईँले त अब परिवार छोडेर हुन्छ नि बस्नु।
परिवार छोडेर होइन, रमाइलो लागिरहेछ मलाई त।
हो, खटपट सटपट चाहिँ भइरहेको छैन अहिलेसम्म?
जस्ट त्यस्तो अलिअलि त हुन्छ, सबैको हुन्छ होइन,
अलिअलि त अफकोर्स भइहाल्छ त्यो चाहिँ।
सानोतिनो
तर त्यस्तो केही पनि भएको छैन, एकदमै रमाइलो भइरहेछ। अझ मेरो त धेरै टाढा पनि छैन, माइती र यता घर लोकन्थली लोकन्थली र
ए कहाँ हो हजुर माइती चाहिँ? ए हो र?
कौशलटार।
कौशलटार नजिक नजिकै पनि, त्यो हिसाबले पनि अलिकति ढुक्क चाहिँ हुँदो रहेछ क्या।
ए
ए त्यहीँ त हो, अलिकति
झरझर पऱ्यो भने गइहाल्छु भन्ने टाइप चाहिँ भयो।
याद आयो भने चाहिँ गइहाल्छु भन्ने हुँदो रहेछ। स्टिल त्यो डटर इनसाइड मी चाहिँ त्यो फिल भइराख्दो रहेछ क्या।
त्यो एउटा त्यो एक्ज्याक्टली मैले त्यही भन्नु खोजेँ, because अब महेश त अब उहाँ आफ्नै परिवार हुन्छ होइन, तपाईँ त अब परिवार छोडेर बस्नुहुन्छ, त्यो एउटा एडजस्ट गर्न चाहिँ टाइम लाग्यो लाग्यो तपाईँले कि उहाँहरूको परिवार एकदमै कम्फर्टेबल हुनुहुन्थ्यो?
अलरेडी एकदमै कम्फर्टेबल, एकदमै फ्यामिली, एकदम फ्रेन्डली।
फ्रेन्डली।
अनि अझ बिहेभन्दा अगाडि नै अब उहाँहरू सबैजनासँग त्यो खालको एउटा राम्रो माहौल बनिसकेको थियो, सबैजनासँग भेटघाट।
बिफोर म्यारेज नै हजुरहरू घुलमिल भइसक्नु भएको थियो?
उहाँले मलाई घुलमिल गराइसक्नु भएको थियो, त्यो भएर पनि कम्फर्ट भयो। अनि उहाँले मलाई एकदम धेरै सहज बनाउने हात चाहिँ फेरि उहाँकै छ।
सहज महेशजीकै छ है। वा वा वा, as a good, very good husband हो।
Very good husband.
वा, तपाईँ चाहिँ कति गुड ज्वाइँ हो त नि? म त हुन्छ नि ज्वाइँहरूलाई ससुराली गएर खाना थप्नु पनि लाज लाग्छ नि त, त्यस्तो टाइपको बात चाहिँ छैन।
त्यो सुरुमै टन्नै दिने चलन रहेछ नि त ज्वाइँलाई चाहिँ,
ए हो भन्नाले कस्तो कस्तो कस्तो
अनि यस्तो के भन्नु
धेरै क्या, अब धेरै दिदिने क्या, मतलब टन्न
माग्नुभन्दा थप्नुभन्दा अगाडि थप्न लाज मान्छ भनेर अगाडि नै बढेर हालिदिने कि?
होला अथवा किन हो भने अलिक धेरै मैले
होइन, हाम्रोमा अलिक धेरै धेरै दिने नै चलन छ के।
अरू त ठिकै थियो, साग पनि यति धेरै।
यो चाहिँ अलि यो चाहिँ तपाईँले अलिकति बुझेर बुझेर दिनुपर्ने चिज रहेछ त्यो।
अनि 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 मैले अब धेरै
साग पनि धेरै दियो तपाईँले। तपाईँ चस्मा लाउनुहुन्छ नि त, त्यही भएर गएको छ।
यस दाइ,
ज्वाइँको आँखा कमजोर भनेर दिए आउनु पनि सक्दैन होइन? मेबी यसलाई पोजिटिभ कुरामा लिउँ न हामी।
अनि होइन सबै थोक धेरै दिँदा अनि साग चाहिँ एकचोटि अलिकति फालिएको थियो होइन। अनि उसले चाहिँ भनेको क्या, साग किन फालेको, खानु न, हरियो सागसब्जी खानुपर्छ अरे, अनि खानु पो पर्छ त यति धेरै त।
खानुपर्छ अलिअलि चाख्ने मात्र हो होइन? होइन कहिले हुन्छ हुँदैन एज अ
ज्वाइँले त सागै खानु हुँदैन रहेछ भन्दै हुनुहुन्थ्यो।
होइन, म खान्छु, तर अब त्यो नर्मली अब त्यहाँ दिएको चाहिँ अलिक क्वान्टिटी धेरै थियो अनि
क्वान्टिटी धेरै हो। तर तपाईँले हुन्छ हुँदैन जस्तो कि तपाईँ मलाई चाहिँ पर्सनली फर्स्ट टाइम ससुराल जाँदाखेरि त्यो के कुरा गर्ने जस्तो हुँदो रहेछ क्या अब होइन, जस्तो ससुरालमा एउटै रुममा छ त्यो जस्तो त्यो हुन्छ नि के पेनफुल मुमेन्ट के होइन क्या।
हो।
ससुरा र तपाईँ एक्लै कोठामा हुनुहुन्छ भने के कुरा गर्ने कि अब ससुराले पनि ज्वाइँ के गर्दै हुनुहुन्छ भन्छ होइन, मैले त्यही कुरा 10 चोटि भनिसकेँ, कन्भर्सेसन गर्ने कुरै छैन कि अब कति अब मलाई त मर्नु भइसक्यो हुन्छ क्या। तपाईँको त्यस्तो के एक्सपिरियन्स थियो ससुरासँग एक्लै बस्नु पर्दाखेरि?
मेरो चाहिँ फेरि ठ्याक्कै अपोजिट भयो क्या, ससुरा बासँग चाहिँ चिल छ मेरो फेरि।
ए हो ए
एकदम अब त्यो खै एक किसिमको भाइब्स पनि मिलेको कि होइन, मलाई देखेपछि मुसुक्क हाँस्नुहुन्छ होइन, अनि टक्क गफ गर्न थाल्नुहुन्छ, मजाले गफ गर्नुहुन्छ, म पनि सुन्छु होइन।
मेबी ससुरा पनि हजुर फ्यानै होला जमाना त्यत्रो गीत चलेको।
मजाले सुन्नु भएको रहेछ। अनि सबैजनासँग रमाइलो छ, तर स्पेसली बुवासँग चाहिँ है अझ एक किसिमको एउटा अझ कम्फोर्टेबल छु है म चाहिँ फेरि।
हो है, त्यो त धेरै गुड साइन हो यार।
मजाले गफ गर्नुहुन्छ नि त बाबा, फेरि
एकदम मजाले गफ गर्नुहुन्छ मसँग,
सही हो।
अर्कोलाई बोल्नै दिनुहुन्न,
ए हो र, अनि त्यस्तो बन्डिङ पनि राम्रो हो नि है खासमा,
त्यो भएर नि सजिलो हुन्छ।
राम्रो हो।
ससुरासँग त्यस्तो बन्डिङ हुनु भनेको त।
अब उहाँको आफ्नै किसिमको अब त्यो सोचहरू होइन, यताउता अब एक्सपिरियन्सहरू के के छ नि त, अनि त्यो चिजहरू भन्नुहुन्छ, रमाइलो लाग्ने क्या। अब जस्तो
है
एक्सपिरियन्स पनि धेरै भएर होला क्या।
के गर्नुहुन्छ ससुरा हजुर?
पाँच थरको मान्छे झापा, झापाबाट फेरि अब पछि दुबई बस्नुभयो, 20-22 वर्ष
विदेश 20-22 वर्षै बस्नु भएको रहेछ।
20-22 वर्ष दुबई बुर्ज खलिफा बनेको देख्नु भयो होला उहाँले त यार, उस्तै पऱ्यो भने त है।
नै बस।
20-22 हो भने त वाइल्ड हो नि त अनि।
म जन्मिनुभन्दा अगाडि नै जानुभएको, अनि अलिक पछि आउनुभएको त 6-7 वर्ष मात्रै भयो, त्यो भएर।
ए जस एक्सपिरियन्स धेरै छ उहाँको भनेर हामीले बुझौँ न होइन यसरी। तपाईँहरूको चाहिँ कहिले भयो भेट? तपाईँ त अब नेपाल आइडल सिजन 2मा त्यहीँतिर आइलक हो कि के हो तपाईँको, कि पछि हो चिन्नु भयो तपाईँले?
हो, सिजन 2 नेपाल आइडल।
अनि उसलाई मैले अब नेपाल आइडलमा चिन्न त चिनेको हो, तर त्यस्तो धेरै याद चाहिँ थिएन। मतलब थाहा थियो राम्रो सिङ्गर हो, राम्रो गाउँछ भनेर, तर त्यस्तो पर्सनली केही पनि नोटिस गरेको होइन होइन।
फर्स्ट टाइम कहिले नोटिस गर्नुभयो तपाईँले चाहिँ?
फर्स्ट टाइम चाहिँ उसलाई खास मैले मेरो एउटा गीतको लागि चाहिँ
कस्तो सिरियस भएर भनेको, कस्तो सिरियस भएर भनेको क्या।
बिचरा सम्झिन मन छैन होला नि त।
सम्झेको नि त फर्स्ट टाइम
ए तपाईँले अप्रोच गर्नुभएको छु र? Of course of course of course.
हाम्रो मेरो एउटा गीतको लागि बोलाएको थियौँ हामीले, अनि ऊ आयो, अनि त्यहाँ चाहिँ देखेको, त्यति बेला त्यो गीत भएन उसँग।
ए हो र?
अनि त्यस पछाडि अर्को एउटा गीत हाम्रो लजावती झार जस्तै लजाउँछौ भन्ने गीत, त्यसको लागि चाहिँ अनि उसलाई बोलाइयो। अनि त्यहाँबाट चाहिँ त्यो रेकर्ड पनि भयो। अनि त्यति बेलैदेखि अनि रेकर्डमा अलिकति थोरै अब कुरा म एउटा एज अ कम्पोजर उसलाई सिकाउनु गर्नु पऱ्यो होइन। अनि अब गीत सक्सेस भयो, अनि इन्टरभ्यूतिर गयो नि, त्यस पछाडि चाहिँ उसलाई मैले पर्सनली थाहा भएको चिनेको भनौँ न गफका।
त्यति बेला स्पार्क क्रिएट भएको त्यति बेला चाहिँ कि टाइप्सको मन पर्न थाल्ने टाइप्सको हो कि
मतलब त्यो एउटा एकअर्कासँग त्यो कनेक्सन जस्तो भनौँ न, मतलब उसलाई पनि म कहीँ कतै याद भइरहेको रहेछ।
कनेक्सन? ए हो र? हो त कि उहाँले आफ्नै स्टोरी भनिरहनु भएको
होइन यस्तो होइन,
तपाईँको साइडको स्टोरी चाहिँ के हो खासमा? मऱ्यो यति गरे होला कि होइन? हो मऱ्यो यति गरे जस्तो लाग्यो मलाई। हो होइन मऱ्यो।
होइन होइन।
होइन, मनमा जे भयो भने बाहिर चाहिँ नदेखाउने मान्छे हो है फेरि।
ए एकदम सेक्रेटिभ टाइपको मान्छे, मन पऱ्यो पनि जस ऊ नगर्ने टाइपको, खुलेर नबोल्ने टाइपको उहाँ चाहिँ।
अगाडि अगाडि चाहिँ होइन,
ए हो त केटीहरूले त थाहा पाइहाल्छ नि केटाले मन पराएको छ भने, थाहा पाउन्न र?
अह थाहा हुँदैन त्यो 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 खोइ उहाँको त थाहा भएन है, उहाँको त थाहा भएन।
ए हो र? केटाहरूको मुखमै देखिन्छ जस्तो लाग्छ मलाई त, कसम। वा यो
जस्ट हाम्रो पहिलो भेटघाट चाहिँ लजावती झारपछिको धेरै पछिको इन्टरभ्यू पछि भएको थियो। एकदमै जस्ट त्यो गीतले एकदम हाइप लिइरहेको थियो। त्यस बेला हामी इन्टरभ्यूमा गएको थियौँ, अनि इन्टरभ्यूमा गइसकेपछि चाहिँ दिनभरि हाम्रो जस्ट इन्टरभ्यूकै टाइम मात्रै भयो क्या, दुई तिनवटा गरेका थियौँ हामीले।
त्यो त बवाल गीत भयो नि। अँ अँ अँ
जस्ट उहाँको इम्प्रेसन चाहिँ कस्तो भएको थियो भने एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ, जस सङ्गत गर्न लायकको मान्छे, साथी बनाउन
साथी चाहिँ बनाइराख्नु मिल्ने मान्छे भन्ने टाइप चाहिँ।
राम्रो सङ्गत गर्न सक्ने मान्छे चाहिँ हो भनेर के।
अँ अँ अँ
किनभने एउटा राम्रो साथीको पनि खाँचो भइरहेको हुन्छ, सङ्गत राम्रो गऱ्यो भने पनि आफ्नो पनि अपलिफ्ट हुन्छ, त्यो भएको भएर।
अँ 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 राइट राइट एक्ज्याक्टली। त्यो लभवाला एङ्गल चाहिँ कहीँ थिएन।
अनि त्यो लभवाला काहीँ पनि थिएन।
ए हो र?
अनि हाम्रो एउटा इन्टरभ्यूमा चाहिँ लकडाउनमा के गर्यो समथिङ केही कुराहरू भइरहेको थियो, अनि उहाँले चाहिँ के भन्नुभएछ भने यत्तिकै मैले चाहिँ लुडो खेलेर बसेँ, किन त्यस बेला सबैजना लुडो खेल्ने टाइम थियो नि होइन, अनि लुडो खेल्थेँ भन्नुभयो होइन।
अँ अँ हो लकडाउनमा त।
अनि मैले पछि चाहिँ उहाँलाई आफै मेसेज गरेर के हामी लुडो खेल्ने हो भनेको थिएँ क्या।
अँ अँ
अनि के भन्दा खेलौँ न।
सिधै। मैले त टेक्स्टमा लेखेको थिएँ।
तर उहाँले आफ्नै हिसाबले पढिदिनु भन्थ्यो त, अब त्यो त आफ्नै
त्यही त टेक्स्टमा खेलौँ न अरे होइन।
त्यो खेलौँ त त्यसरी नै भन्नु होला नि तपाईँले त, खेलौँ न खेलौँ भन्ने त भन्नु भएन होइन, अब खेलौँ न त भन्नुभयो।
अनि त्यसपछि
त्यसो त बुझिहाल्नुभयो तपाईँले।
हामीले खेल्यौँ होइन, लुडो खेल्यौँ होइन। अनि त्यसपछि भोलिपल्ट मैले केही पनि भनेन, मेसेज पनि गरिनँ। अनि पर्सिपल्ट आफैले फेरि लुडो खेल्ने हो भन्नुभयो।
ए तपाईँहरूको चाहिँ जस गेम खेलले बनाएको यो सम्बन्ध रहेछ नि त।
यस्तो भयो क्या।
त्यसो त लुडो भन्ने चिज नभएको भए चाहिँ अहिले
धन्न त्यस बेला लुडो नभनेको थियो भने मैले मेसेज पनि गरिदिन्थेँ होला है।
है, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट।
ए यो चाहिँ भनेपछि चाहिँ हामीले यो क्रिएटरलाई जसले लुडो बनाउनु भयो के अरे के अरे के अरे के अरे के अरे के अरे
तर त्यो इन्टरभ्यूमा पनि उहाँले झुट बोल्नु भएको रहेछ, खेले होइन रहेछ। त्यो इन्टरभ्यूमा पनि उहाँले झुट होइन रहेछ क्या, झुट
ए लुडो खेल्नु भएन भने चाहिँ उहाँले ए
मतलब कहिलेकाहीँ खेलिन्थ्यो,
बोलेको रहेछ।
कहिलेकाहीँ खेल्छ,
अब के गर्नुभयो भनेपछि यस्तो सम्झिँदा त्यही लुडो खेलेको याद आउँछ।
अप्ठ्यारो हुन्छ नि है, के गर्दै हुनुहुन्छ आजकल भनेर कस्तो अप्ठ्यारो लाग्छ नि, के गरिरहेको छु के गरिरहेको छु अब भन्ने टाइप हुन्छ नि त होइन।
अब
जस लुडोले हजुरहरूको जोडी बनाइदियो। तपाईँले चाहिँ के थियो खासमा अस्मिता चाहिँ मन पऱ्यो तर भन्न नसक्नु भएको तपाईँले चाहिँ के के हो अप्ठ्यारो लाग्यो तपाईँलाई?
होइन, सुरुमा यस्तो भयो, उसले भनेको जस्तै म ठिकै भन्यो।
मैले ठिक भने नि होइन? ओके।
उसले भनेको जस्तै अब खासमा त साथीकै रूपले नै स्टार्ट भएको हो बोथ साइड होइन हो।
तर यो चाहिँ मलाई पचाउनु गाह्रो, केटा मान्छेले सुरुमा साथीकै नजरले हेर्छ भन्ने चाहिँ अलिक गाह्रो भयो मलाई, तर ठिकै छ ठिकै छ, for the sake of interview भन्नु पाउनुभयो तपाईँले।
होइन होइन, मतलब अब त्यस्तै हो।
होइन उहाँ त्यो होइन, सुन्नुहोस् है, उहाँ त्यो फ्लटी नेचरको मैले थाहा पाएको थिएँ भने होइन, उहाँ फ्लटी नेचरको थाहा पाएको थिएँ भने अथवा उहाँ कतै न कतै मसँग फ्लर्ट गरिरहेको थाहा पाएको थिएँ भने त अभियसली यो मान्छेसँग म टाढै हुन्थ्यो होला।
हजुर भन्नु, फ्लटी नेचर चाहिँ हुनुहुन्छ उहाँ। ए
अभियसली जेन्टल जेन्युन लागेर नै सङ्गत गर्न लायकको मान्छे।
guys, point to be noted है, पोइन्ट टु बी नोटेड। केटीहरूलाई कस्तो केटीहरूले रिपेल गर्दो रहेछ यो चाहिँ। ए त्यस्तो पनि हुन्छ है, सुरुमा अलिकति एडभान्स मुभ देखाउनेहरू चाहिँ अलिकति रिपेलिङ हुन्छ केटीहरूलाई।
त्यो अटेन्सन दिन परेन त्यो।
वाउ,
त्यो चाहिँ हुने रहेछ है नर्मली केटीहरूलाई।
त्यही त मलाई पनि फर्स्ट टाइम थाहा भयो क्या, न त केटाहरू सुरुमै अब फ्लर्ट सल्ट गरिदिने यताउता हुन्छ नि त, अनि त्यो
जो आफूमा आफू हुन सक्छ त्यो मान्छे चाहिँ अलिक आई क्याची पनि हुनसक्छ है, किनभने
केटा हो।
वाउ।
उहाँ आफूमा आफै भइराख्नु भएको थियो नि त, अनि आफू जस्तो प्रस्तुत हुनुपर्ने हो त्यस्तै भइराख्नु भएको थियो, लाइक जेन्टल जेन्युन, त्यही कुराहरू राम्रो लागेको।
तपाईँहरूकोमा आइलु साइलुवाला मेसेज रियाक्सन हुन थालिहाल्यो नि त्यसपछि चाहिँ ए हुन्छ है।
त्यो कसको हुँदैन होला, सबैको हुन्छ नि।
होइन सुरु चाहिँ कसले गर्यो?
सुरुमा त होइन, अलिक पछि पछि
पछि पछि चाहिँ यो अफिसियल चाहिँ के मलाई क्या जानु, अफिसियल चाहिँ हामी चाहिँ अब टुगेदर हो, हामी चाहिँ रिलेसनसिप भन्ने चाहिँ कहिले फिल भयो तपाईँलाई?
बोल्दा बोल्दै त्यो एक किसिमको एउटा थाहा हुन थालिसकेको थियो क्या, जस्तो ऊ पनि इन्ट्रेस्टेड छ भन्ने कुरा होइन। अनि कुराकानी भइरहेको थियो। अनि अब कस्तो हुन्छ नि, एउटा पोइन्टमा पुगिसकेपछि त अब स्योर सर्टै हुन्छ नि त।
कि पट्टिसक्यो भन्ने टाइपको।
तर अब त्यसलाई अफिसियली पहिलोचोटि त अब मैले नै भनेको थिएँ।
तपाईँले भन्नुभएको थियो त्यो त भन्नु पनि पर्छ जस्तो लाग्छ कि
अब भन्नै लाग्यो है भन्ने पनि मलाई थाहा भइसकेको थियो।
त्यो कन्भर्सेसनै थाहा हुन्छ होला है, त्यो
अब चाहिँ भन्नै लाग्यो
बोल्दै गएपछि कुराहरू मोडिँदै मोडिँदै त्यहाँ त्यहाँतिर जान्छ नि त होइन।
त्यहाँ, अब चाहिँ भन्न लाग्यो भनेर ठ्याक्कै भनिदिएर त्यसपछि मेरो रेस्पोन्स त थिएन नि है, पछि भयो है त्यस
सही हो,
अब
बेला।
तर सही हो होइन, तपाईँहरू जोडी एकदम राम्रो पनि छ होइन। Also the best part is हजुर एउटै प्रोफेसनमा हुनुहुन्छ क्या। सो I think के त्यो वर्स्ट पार्ट हो, तर के हो बेस्ट पार्ट हो कि वर्स्ट पार्ट हो?
होइन हाम्रो लागि
किन कम्पिटिसन हुन थाल्यो भने त बोर हुन्छ नि त फेरि होइन।
होइन, हाम्रो लागि त बेस्ट पार्ट नै हो।
बेस्ट हो के मतलब दुवैजना जस हस्बेन्ड एन्ड वाइफ एउटा प्रोफेसनको बेस्ट पार्ट के जस्तो लाग्छ तपाईँ, जस्तै एज अ सिङ्गरै भनौँ न?
किनभने हामी एउटै फिल्डमा छौँ होइन, एउटै प्रोफेसनमा छौँ, तर हाम्रो काम गर्ने तरिका थोरै फरक छ। उहाँ आफैमा एउटा क्रिएटर, सर्जक हुनुहुन्छ होइन। अब उहाँले आफ्नो गीत आफै बनाउनुहुन्छ, त्यसपछि कम्पोजिसनदेखि लिएर एभ्रिथिङ सबै आफै गर्नुहुन्छ भने मैले चाहिँ अब गीत गाउने अप्रोच जति आउँछ त्यो गरिरहेको हुन्छु। त्यो भएको भएर पनि एकअर्कालाई एकदम धेरै हेल्प हुन्छ। अनि धेरै कुराहरू चाहिँ आफूले डिस्क्राइब गर्न नि पर्दैन, मेन इम्पोर्टेन्ट पार्ट चाहिँ।
आफ्नो कामको बारे पनि होइन। एक्ज्याक्टली हो, के चाहिँ बेस्ट पार्ट हुँदो रहेछ महेश ब्रो?
मुख्य चाहिँ अब हाम्रो घरमा अब पहिलादेखि नै एउटा म्युजिकल चाहिँ माहौल भएको भएर चाहिँ उसको काम कसरी हुन्छ सबै थाहा छ नि त घरको सबै मान्छेलाई।
माहौल अफकोर्स, दाइ पनि बुवा पनि।
भनेपछि ऊ ढिलो आयो अथवा ऊ बाहिर जानु पऱ्यो भन्यो भने पनि किन कस्तो भन्ने चाहिँ नहुने भयो, किनभने अलरेडी सबैलाई थाहा छ कस्तो हो के हो भनेर।
त्यो कामको नेचर बुझिसकेको छ नि त परिवारले नि।
अनि त्यो प्रायोरिटीहरू पनि जस्तो टाइमिङको कुराहरू, जस्तो अब कहिलेकाहीँ उसलाई हतार हतार हिँड्नु पर्ला होइन रेकर्डिङको, त्यो चिजहरू चाहिँ यस्तो हुन्छ है भनेर अब मम्मीलाई पनि ड्याडीकै बेलादेखि थाहा छ होइन, अब दाई आफै भइहाल्यो,
वाउ। Right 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 right,
हजुर, रुटबाटै थाहा छ उहाँहरूलाई त
अनि त्यो
exactly.
सबैजनालाई।
सजिलो छ हाम्रो। अनि अर्को चाहिँ हामीलाई अहिले राम्रो के भइरहेछ भने
तर एज हस्बेन्ड वाइफ एकअर्कालाई पनि कतिको सपोर्ट भइँदो रहेछ एउटै प्रोफेसन हुँदाखेरि चाहिँ?
हो जस्तो अहिले चाहिँ इभेन्टहरू सँगसँगै गरेको भएर त्यो पनि एउटा रमाइलो भइराखेको छ सँगसँगै, जस्तो नयाँ नयाँ ठाउँहरू यताउति गइरहेको छ नि त, त्यो राम्रो भएको छ।
एक्सप्लोर गर्न पाइरहेछ होइन?
अब केही केही कुराहरू चाहिँ अलिअलि अब ऊ पनि हुँदो रहेछ, जस्तो अब कहिलेकाहीँ चाहिँ आफ्नो कामकाज बाहिरको टाइममा चाहिँ अलिकति मान्छे अर्कै एउटा संसारमा बसौँ जस्तो लाग्छ नि त, अलिक नसोचौँ कामकाज।
म त कामको बारे केही पनि।
तर अब फ्याट्ट कहिलेकाहीँ अब उसलाई के लागिरहेको हुन्छ, उसले भन्छ गीतकै कुरा गर्छ, अब त्यो बेला चाहिँ अहिले चाहिँ गीतको कुरा नभएको भए पनि हुन्थ्यो टाइपको।
हाम्रो चाहिँ फेरि गीत सङ्गीत धेरै भएको भएर त्योभन्दा थोरै आफूले स्पेस पाउने बित्तिकै त्योभन्दा बाहिर अलिकति अरू फिल्ड अथवा अरू कुराहरूमा चाहिँ लाग्न मन लाग्दो रहेछ कि।
त्यस्तो। अनि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के कुरामा चाहिँ अलिकति कन्सर्न लाग्छ भने होइन, अब उसको आफ्नै एउटा चलिरहेछ नि त लाइफको होइन करियर, अनि मेरो पनि आफ्नै छ। अनि कहिलेकाहीँ चाहिँ अलिक बढी आफ्नो को ध्यानले चाहिँ उसलाई चाहिँ सुनिँदैन कि भने जस्तो।
आशिकी 2 फिल्म याद आउँछ कहिले काहीँ?
आशिकी
हेर्नु भएको छ आशिकी 2 फिल्म हेर्नु भएको छ?
जस्तो त्यो एउटा ऊ चाहिँ हुन्छ नि त, जस्तो दुईवटा आर्टिस्ट भइसकेपछि आफ्नो आफ्नो किसिमको एउटा इनर्जी चाहिँ हुन्छ नि त आफूलाई लिएर। अन्त हाम्रो चाहिँ जोडिएर राम्रो भएको छ, मतलब दुईजना
अनि अर्को भनेको मुड पनि
इन्सेक्युरिटिजहरू पनि चाहिँ छैन है एकअर्कामा चाहिँ?
छैन छैन छैन।
त्यस्तो छैन, ट्रस्ट छ।
छैन है, ट्रस्ट है।
जस्तो अलिकति फरक भयो नि त, म कम्पोजर सिङ्गर भएँ, ऊ कम्प्लिटली प्लेब्याक सिङ्गर भयो। अब उसको काम गर्ने सर्कलै डिफ्रेन्ट छ, मेरो आफ्नो किसिमको एउटा सर्कल छ। अनि अहिले चाहिँ दुईजना एक ठाउँ हुँदाखेरि चाहिँ अब नर्मली अस्ति हामीले यो कान्तिपुर अवार्डमा जाँदाखेरि एउटा कुरा उसले र मैले सेम एक्सपिरियन्स गरेँ क्या, जस्तो उसको पर्फर्मेन्स थियो अनि म चाहिँ यता अडियन्स उसमा बसेर हेरिरहेको थिएँ होइन। अनि मलाई जसले भेट्छ उसकै कुरा सोध्ने, अनि उसलाई पनि जसले भेटिरहेको छ मेरो कुरा सोधेको रहेछ क्या। त्यसको अर्थ चाहिँ दुईजनालाई चाहिँ सँगै मान्छेहरूले याद गरिरहनु भएको रहेछ, त्यो चिजहरू चाहिँ राम्रो हो।
हो, त्यो चाहिँ हो। हामी दुईजना इन्डिभिजुअल आर्टिस्ट भए तापनि अब आफ्टर म्यारिज अथवा आफ्टर इङ्गेजमेन्ट चाहिँ हामीलाई दुवैजनालाई चाहिँ फेरि मलाई एक्लै देख्नुभयो भने महेश खोइ त भन्ने, महेशलाई एक्लै देख्नु भने अस्मिता खोइ त, त्यो दुईजना नै हेर्न रुचाउने पनि फेरि हजुर त्यो इन्ट्रेस्ट पनि फेरि छुट्टै रहेछ।
सही हो। मान्छेहरूले चाहिँ तर काममा चाहिँ कहिलेकाहीँ तपाईँहरूको चाहिँ ऊ हुन्छ हुँदैन, मतलब एकअर्कालाई सहयोग गर्ने टाइपको, या कहिलेकाहीँ तपाईँले कुनै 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 गीत आइरहन्छ त्यति बेला महेशजीले चाहिँ यो गीत ठिक छ ठिक छैन भने त्यस्तो हुन्छ, सल्लाहहरू हुन्छ कामको बारे कि होइन तपाईँ आफ्नो गर्नु म आफ्नो आफ्नो उसले हिसाबले गर्छु भन्ने टाइपको हुन्छ त्यति बेला चाहिँ?
अन्तिम डिसिजन चाहिँ उसकै हुन्छ,
ए हो, तपाईँ चाहिँ बिचमा यस्तो
तर सल्लाह सुझाव चाहिँ दिन पाइयो। मेरो साइडबाट पनि त्यही हो, अन्तिम डिसिजन चाहिँ मेरै
त्यो चाहिँ
अन्त डिसिजन
हुन्छ।
उहाँकै हुन्छ, उसको कुरा पनि सुनिदिउँ न त भन्ने खालको चाहिँ हुन्छ।
हजुरकै हुन्छ। हजुरको त घरै पुरै सङ्गीत माहौल हुन्छ होला कि के हुन्छ, के हुन्छ हजुरको रुटिन के हो खासमा नर्मली दुवैजनाको भनौँ न?
मेरो चाहिँ हाम्रो चाहिँ हुन त अब अरूको जस्तै हो, नर्मल नै हो, तर अब कामकाज अब हाम्रो घरको त्यो मुख्य एउटा पेसा भनौँ न फ्यामिलीकै, त्यो चाहिँ म्युजिक भएको भएर त्यसको सेन्टर पोइन्ट चाहिँ म्युजिक नै हुन्छ।
म्युजिक भएको कारणले। मतलब हजुर मैले भन्नु खोजेको जस्तै बिहान तपाईँहरूको कामहरू चाहिँ कसरी डिभाइड गर्नुहुन्छ? बस अझ हजुरलाई त स्पेसल अब जे जस्तो भन्यो भने बुहारी भइसकेपछि एउटा त्यो दायित्व हुन्छ भन्ने हुन्छ नि त होइन, घर गएपछि चाहिँ अब गर्नुपर्छ, त्यो सँगसँगै आफ्नो काम पनि गर्न सजिलो हुन्छ कि होइन कि घरमा चाहिँ बुहारी तिमी चाहिँ यही आफ्नै प्रोफेसनमा ध्यान देऊ, घरको कुरा चाहिँ हामी टेक केयर गर्छौँ भन्ने टाइपको माहौल छ तपाईँको चाहिँ?
अनि त्यो पनि छ। अब कस्तो हुन्छ अलरेडी भनिसक्नु भयो कि त्यो माहौल सबै उहाँहरूलाई थाहा छ होइन, अब मैले कसरी काम गरिरहेको छु भनेर। त्यो भइसकेपछि मलाई पनि आफ्नो कुरा राख्न एकदमै इजी हुन्छ। जस्तै कि अब मेरो आज काम छ, म यसरी जाँदैछु, म यतिखेर आउँछु भन्ने हिसाबले मैले सबै उहाँहरूलाई त्यो कुराहरू भनिसकेका हुन्छ।
भन्ने सम्झाउनुहुन्छ।
अनि घरमा फेरि मम्मी हुनुहुन्छ, अनि हाम्रो भाउजू हुनुहुन्छ, हामी तिनजना फिमेल छौँ, अनि त्यसपछि चारजना मेल छौँ होइन। अनि जे होस् सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै सजिलो छ। अनि घरमा बसेको बेला अथवा काम नभएको बेलामा चाहिँ आफूले आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो ड्युटी भनौँ न, आफ्नो काम आफूले सघाइ नै रहेको हुन्छ।
है
त्योभन्दा बाहेक चाहिँ अरू आफ्नो तरिकाले आफू त्यस्तो ऊ छैन, फ्रिडम नै छ एकदमै।
त्यस्तो क्योंकि सास भी कभी बहू ठी टाइपको त्यो माहौल चाहिँ छैन छ त्यस्तो कि सासूले भन्ने टाइपको त छैन होला त्यस्तो।
त्यस्तो छैन एकदमै।
एकदमै मम्मी त एकदमै धेरै झन् कस्तो बुझकी हुनुहुन्छ, एकदमै एकदमै।
है है, एउटा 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 महिलालाई एउटा बुझ्ने सासू हुनु भनेको कतिको वरदान हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै ठुलो वरदान। Thank you so much, thank you so much भन्न चाहन्छु म त।
हो है,
मैले त हस्बेन्ड मात्रै होइन, परिवार पनि एकदमै राम्रो पाएको फिल गर्छु मैले।
सही हो। त्यो भयो भने चाहिँ लाइफ इजी हुन्छ जस्तो लाग्छ है।
एकदम
है ल,
लाइफ एकदम इजी हुन्छ।
3-4 महिनाको कुरा है यो।
यस्तै।
अब एक वर्षपछि फेरि एक वर्षपछि एउटा पोडकास्ट दिनुपर्छ होला त्यसपछि चाहिँ के के हो के हो के हो।
ओ my God, त्यसो भए तपाईँलाई नै म भन्न चाहन्छु, यस्तै भइरहेको सधैँभरि।
वा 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 वा, कस्तो रमाइलो है।
ईश्वरको कृपा रहिरहोस्।
हजुर जिस्किरहनुहुन्छ है घरमा पनि यतिकै के हो हजुर?
जिस्किन चाहिँ ऊ पनि
गफ भइरहन्छ उहाँ हो है।
सबैभन्दा मलाई जिस्काइ गर्नुहुन्छ उहाँले।
तर त्यो राम्रो हो नि खासमा त, बिहा गरेपछि केटाहरू खासमा युजुअली इन्ट्रेस्ट बुढीप्रति कम हुन्छ भने, तर उहाँ झन् इन्ट्रेस्ट देखाएर I think त्यो धेरै राम्रो हो यार।
तर एउटा फरक हुँदो रहेछ।
किप अप महेश यार।
अब हामी
के हो के फरक हुँदो रहेछ?
केटाहरू चाहिँ नर्मली एकअर्कालाई उडाइरहन्छ नि त, कहिलेकाहीँ सिरियस लिने रहेछ क्या केटीहरूले
ए केटीहरूले अब 24 घन्टा जिस्कायो भने त सिरियस भइहाल्यो नि त्यो त है।
घरिघरि। तर ऊ पनि फेरि एकदमै रमाइलो गर्नुपर्ने टाइपकै छ, मजाले आनन्दकै छ मान्छे छ।
सही हो। जस्तै मलाई अब अलिकति हजुरको जस पछाडि ब्याकग्राउन्ड भन्दा पनि अलिकति इनिसियल डेजहरू जान मलाई, जस्तो म अस्मिता भाउजूबाटै सुरु गर्छु होइन। हजुर नेपाल आइडल सिजन 2बाट जस हजुरले जस डेब्यू गर्नुभयो भनौँ न म्युजिक इन्डस्ट्रीमा, कि त्योभन्दा अगाडिदेखि नै हजुर?
होइन, त्योभन्दा अगाडि चाहिँ म्युजिक इन्डस्ट्रीको सर्टेन व्यक्तिहरूलाई चाहिँ मैले फलो गरिरहेको थिएँ। उहाँहरूलाई चाहिँ पर्सनल मेसेज गरेर हुन्थ्यो। नेपाल आइडल आउँछ आउँदैन थाहा थिएन, अनि कामको लागि मैले पनि कुनै काम पाए हुन्थ्यो भन्ने होइन।
मतलब कामको लागि हजुरले चाहिँ अप्रोच
अनि त्यसको लागि चाहिँ कोही कोहीसँग मात्रै कुराहरू चाहिँ हुन्थ्यो, तर त्यस्तो त्यो बोलाउनु अप्रोच त्यस्तो आउँदैन थियो।
त्यति बेलासम्म गीतहरू निकालिसक्नु भएको थियो हजुरले?
अनि जस्ट कोरसहरूको लागि चाहिँ गइरहेको हुन्थ्यो कि एटलिस्ट त्यसले पनि मलाई के एक्सपिरियन्स दिन्छ भन्ने लाग्थ्यो मलाई। अनि त्यो सानसानो रियालिटी सोहरू हुन्थ्यो नि पहिला, एउटा के थियो सिङ्गिङ स्टार के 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 आइरहेको हुन्थ्यो।
ए त्यसमा पनि जानु भइसकेको थियो हजुर?
म स्कुलदेखि नै गइरहेको हुन्थेँ त्यस बेलादेखि। अब बच्चै भएको भएर होला, अझ एक्सपिरियन्स कम भएको भएर पनि होला, त्यस्तो धेरै कन्फिडेन्स पनि थिएन। अब सिकिरहेको छु, अलिक ठुलो भइसकेपछि के थाहा अब त्यो एक्सपिरियन्सले पनि केही कुनै ठाउँमा पुगेला कि जस्तो लाग्थ्यो।
हजुरले चाहिँ प्रपर स्कुलिङ लिनुभयो म्युजिकको?
यस्तो हो, अब स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्थ्यो त्यस बेला, भोकल क्लासेसहरू त्यहाँबाट बेस सुरु भयो। अनि अब +2मा हुँदाखेरि पनि अब कोटेश्वर, म यता लोकन्थली बस्थेँ, यता कोटेश्वरमा आएर क्लासेसहरू लिन्थेँ। त्यसपछि फेरि ब्याचलरभरि फेरि नर्सिङभरि मैले क्लासेसहरू लिएन, त्यस बेला पढाइमा मात्रै फोकस भयो।
ए नर्सिङ पनि गर्नुभयो हजुरले?
अनि पछि नेपाल आइडल आउनुभन्दा अगाडि मात्रै 3-4 महिना फेरि मैले क्लासेसहरू लिएको थिएँ।
ए
जो एउटा बेस चाहिँ बनिसकेको थियो।
जस हजुरलाई त्यो नोटहरूको कुरा चाहिँ थाहा थियो।
हजुर हजुर, एउटा बेस बनिसकेको थियो। अनि मेन भनेको चाहिँ आफ्नो गीत प्र्याक्टिस नै हो, सुनाइ नै हो होइन। त्यो सुनाइ र प्र्याक्टिस चाहिँ बच्चैदेखि भइराख्यो कि सानै एजदेखि भइराख्यो। अनि त्यसले पनि कति कुराहरू चाहिँ सेन्स गर्न हेल्प गर्दो रहेछ सिङ्गिङमा। अनि जस नेपाल आइडलबाट चाहिँ अझ धेरै मास, किनभने यो नेपाल आइडल आफैमा एउटा फ्रेन्चाइज रियालिटी सो भयो।
राइट।
अनि आफैमा अब नेसनल, अब बाहिर बस्नुहुने पनि, इन्टरनेसनल बाहिर बस्नुहुने सम्पूर्ण सबैजना मास गयो नि त। त्यो भएर एउटा फेस भ्याल्यु पनि भयो।
नेपाल आइडलले चाहिँ एउटा बुस्ट दियो हजुरलाई जस्तो आफ्नो करियरमा चाहिँ है।
हजुर एकदमै।
कतिसम्म पुग्नुभयो नेपाल आइडलमा चाहिँ?
म त्यही थर्ड रनर अप भएको, फाइनलिस्ट।
फाइनलिस्ट हुनुभएको।
हजुर, फोर्थ
सरी मैले मलाई यति गाली आउनेवाला छ।
तर 18मा हो नि त त्यो त, 18 कि 19मा हो, जस्ट धेरै वर्ष भइसक्यो त। हिजो अस्ति जस्तो लाग्छ, 6-7 6 वर्ष जति भइसक्यो।
है 2018मा त वाइल भइसक्यो त, 7 वर्ष जति भइसक्यो।
7 वर्ष जति भइसक्यो।
जस नेपाल आइडल पछि हजुरले जस आफूले सोचेको जस्तो कामहरू चाहिँ गर्न थाल्नुभयो त्यसपछि?
नेपाल आइडल पछि चाहिँ मलाई अझ हेल्प पनि गर्यो कतिवटा। अब नेपाल आइडल जज हाम्रो कालीप्रसाद बास्कोटा सरसँग, उहाँसँग पनि पहिलो सहकार्य भयो मेरो। त्यसपछि अर्जुन पोखरेल सरदेखि लिएर सम्पूर्ण धेरै जो जो म्युजिसियनहरू हुनुहुन्छ उहाँहरूसँग सबैजनासँग काम गर्दाखेरि चाहिँ एक हिसाबको एउटा राम्रो पपुल्यारिटी पायो।
कस्तो लाग्यो तपाईँलाई जुन ठाउँमा तपाईँ आउनु खोजिरहनु भएको थियो होइन, फाइनल तपाईँ पुग्नुभयो, त्यो रियालिटी भएपछि एक्सपेक्टेसन भयो कि आफूले सोचेको जस्तै माहौल देख्नुभयो तपाईँले चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ? कि मैले सुनेको चाहिँ अलिकति त्यो सिनियरहरूले अलिकति उ गर्छ अरे भनेर सुनेको चाहिँ छु क्या मैले, मतलब भर्खर आउने जति पनि सिङ्गरहरूलाई हुन्छ होइन, न्यु कमरहरूलाई चाहिँ अलिकति सिनियर सिङ्गरहरूले चाहिँ अलिकति के भन्छ त्यसलाई, अलिकति होच्याउने भन्दा पनि अलिकति दबाब के भन्छ त्यसलाई, अब मैले ठ्याक्क भन्न आएन, अलिकति कन्ट्रोल गर्नु खोज्ने या अलिकति हेप्नु खोज्ने टाइपको हुन्छ अरे हो।
होइन, मेरो पहिल्यैदेखिको के चाहिँ हजुर, लाइक जुनियरलाई ए
जुनियरलाई चाहिँ त्यस्तो कहिले फिल गर्नुभयो तपाईँले?
जस्तो लास्ट टाइम एल्ना चौहानजी पनि आउनुभएको थियो मेरोमा होइन, उहाँले पनि भन्नुहुन्थ्यो सुरु सुरुमा उहाँ आउँदाखेरि अब अलिकति धेरै प्रड्युसरहरूले धेरै सिङ्गरहरूले चाहिँ अलिकति के भन्ने चेताइदिने टाइपको क्या अब।
होइन त्यस्तो भयो होला, तर त्यतापट्टि मेरो ध्यानै गएन कि।
ए हो।
जस्ट आफूलाई आएको गीतहरू आफूले राम्रोसँग गाउन पाऊँ अनि यही हो मौका मेरो, यही हो अपर्च्युनिटी भन्ने लाग्थ्यो मलाई। अनि जति पनि गीतहरू आउँथ्यो, जस राम्रो राम्रो गीतहरू आएको थियो मलाई, फिल्मको सङहरूदेखि लिएर अनि आफूले पहिल्यैदेखि फलो गरेको म्युजिसियनहरूबाट चाहिँ मलाई त्यो खालको गीतहरू आउँदाखेरि त मलाई चाहिँ त्यतापट्टि मात्रै फोकस भयो। अनि कसले के के होच्यायो मलाई थाहा छैन, मैले बिर्से पनि होला, सायद बिर्से पनि होला,
त्यो यता दायाँ बायाँ
याद भएन तिमीलाई।
होइन, त्यो पनि राम्रो साइड, त्यो पनि राम्रो साइड हो, त्यस्तो कुरालाई ध्यान
राम्रो
त्यो कुराहरू याद
नदिनु।
लाग्यो मलाई यो कुरा चाहिँ।
पनि छैन मलाई। जस राम्रो गर्नुपर्छ भन्ने मात्रै भयो अनि पछि राम्रो हुँदै पनि गयो।
जस्तो तपाईँले चाहिँ पर्सनल त्यस्तो फिल चाहिँ गर्नु भएन।
त्यही अनुसारको फेरि राम्रो भइसकेपछि त्यो खालको त्यो किसिमको कम्प्लिमेन्ट्सहरू पनि फेरि राम्रो आयो दर्शक श्रोताहरूबाट। इभन अब नेपाल आइडलबाटै एउटा चिनिएको भएको भएर सबैजनाले आजको दिनसम्म 6-7 वर्ष भइसक्यो, स्टिल अब नेपाल आइडलमा मैले देखेको, भोट गरेको त्यो बेलादेखि भोट गरेर आजसम्म चाहिँ जस खुसी लाग्छ यो प्रगति देख्दा भन्ने।
भोटिङलाई कति हिँड्नुभयो तपाईँ नेपाल आइडलमा भन्नु त एकचोटि?
हजुर।
म पनि रियालिटी सोबाट हार खाएको मान्छे हो। के हो रहेछ?
होइन, मेरो एक्सपिरियन्स चाहिँ एकदमै फेयर छ क्या फेरि।
हो, तपाईँले आफ्नो खल्तीबाट एक करोड नै हाल्नु भएन होला। हो र?
अँ हान्नु परेन, जस के भन्छ त्यो बटम थ्रीमा पुग्दा पुग्दा गरेर फाइनलिस्टमा पुग्या हो क्या म होइन।
ल सही हो त यार।
जहिले डर लाग्थ्यो बटम थ्रीमा पुग्दाखेरि फाइनलसम्म पुग्छु कि पुग्दिनँ भन्ने लाग्थ्यो। अनि नेपाल आइडल जजहरूको पनि 50% भोटिङ हुन्थ्यो त्यस बेला, अनि त्यो 50% भोटिङमा पनि सायद म पर्न सफल भएँ होला होइन।
ए भिटो पावर टाइप्सको।
अनि पछि अब भोटिङमा पुग्दाखेरि चाहिँ अब लास्टमा त भोटिङ नै काउन्ट हुन्छ, अनि सबैभन्दा कम भोट आएर फाइनलिस्ट टप फोर्थमा पुगेँ म। तर पनि एकदमै धेरै खुसी, एटलिस्ट मलाई सबैजनाले चिन्नुभयो।
जस्तो आफ्नो एक
अब यसपछिको जर्नी चाहिँ सुरु भयो मेरो एकदमै।
बेस्ट हो नि, यो त जित्नुभन्दा ठुलो कुरो हो नि त यो त खासमा त होइन र? एक रुपियाँ खर्च नगरेको होइन, अब टपमा पुग्नु भनेको त बेस्ट हो नि मान्छेहरू यार, करोडौँ खर्च गरेर चिनाएको छैन अहिलेसम्म कतिलाई।
होइन भोटिङको लागि भोट होइन
होइन, यो चाहिँ भन्यो मलाई अस्ति नै कहाँ पनि भनेको थिएँ एउटा कुरा, जस्तो कि यो सिङ्गिङ रियालिटी सोहरूमा या ओभरअल रियालिटी सोहरूमा चाहिँ त्यो कस्तो भन्छ, जित्यो भने चाहिँ संसारै अब मेरो हो जस्तो त्यो एउटा पार दिँदो रहेछ क्या। तर बट then त्यो जितिसकेपछिको स्ट्रगल झन् छ नि त, हो कि भन्नु न?
एकदमै छ हो। अब नेपाल आइडल रियालिटी सोमा चाहिँ कस्तो हुन्छ भने हाम्रो अब डिफ्रेन्ट एपिसोडहरू हुन्छ, डिफ्रेन्ट राउन्डहरू हुन्छ होइन।
जितिसकेपछि
अनि नेपाल आइडलभित्र चाहिँ विभिन्न सर्जकहरूको गीतहरू गाउनुपर्ने हुन्छ, त्यो फेरि छुट्टै च्यालेन्ज हुन्छ। अब फेरि नेपाल आइडल पछि चाहिँ अब अरू सर्जकहरूले दिनुभएको नयाँ गीत गाउनुपर्ने हुन्छ क्या, त्यो फेरि त्यो च्यालेन्ज फेरि फरक छ क्या। हो त्यो किनभने त्यो एक्सेप्टेबल पनि हुन पर्यो नि त, आफ्नो कति मेहनत गरेको छ, कतिको डेडिकेसन छ त्यसमा भन्ने कुराहरू पनि म्याटर गर्छ। So yeah, thank you, gratitude.
so अहिले हेर्दाखेरि तपाईँको सिजन 2मा विनर को थियो हाम्रो?
हजुर, हाम्रो रवि ओड हुनुहुन्थ्यो, धनगढीको हुनुहुन्थ्यो।
रवि ओडजी हुनुहुन्छ। With due respect I think हजुरहरूको के छ अहिले रवि ओडजीसँग कुरा भइरहेको हुन्छ?
पोहोर वर्षसम्म भइरहन्थ्यो, उसँग मैले काम पनि गरिरहेको छु। अब अहिले चाहिँ कहाँ छ रवि भन्ने एक्ज्याक्टली मलाई थाहा छैन, तर उसले पनि आफ्नो हिसाबले काम गरिरहेको हुन्छ, देखिरहेको हुन्छ।
राइट राइट, तर सही हो यार होइन, महेशजी जस एउटा रियालिटी सोबाट आउनुभयो, तर
त्यत्रो रियालिटी सो भयो, मलाई त रियालिटी सोभित्र कहिले पनि नोटिस नगरेको मान्छे है फेरि।
ए हो र, तपाईँलाई नि याद छैन? त्यो धन्यमा बचे बिहा गरेको मान्छे थाहा रहेछ।
होइन,
होइन, मलाई चाहिँ नोटिस गर्नु भएको थिएन।
ए
मलाई याद त थियो होइन, ऊ मजाले थाहा थियो उसको, किनभने त्यो सुरुकै अडिसनको क्लिप नै एकदम हिट भएको थियो क्या, त्यो मेरो प्यारो मान्छे तिमी गएको बेला नै।
तर गीतहरू चाहिँ त्यति।
अनि त्यस पछाडि त्यो हमाले हहरू त आइ नै रहन्थ्यो नि त तिमीले गाएको।
हजुर,
तर मैले चाहिँ त्यति बेला चाहिँ जस्तो उसको पर्फर्मेन्स चाहिँ त्यति धेरै याद गरेर हेर्दैन थिएँ क्या म, जस्तो विक्रम बरालले गाएको हेर्थेँ होइन, अब अरू जो जो हुनुहुन्थ्यो नि, सुमित भाइ भयो, रविकै भयो, यताउति हेरि नै रहन्थ्यो।
सुमित भाइ,
अब तिम्रो चाहिँ खासै त्यसरी कहिले पनि त्यो हुन्छ नि उसले के गायो टाइपले चाहिँ याद नगरेको हो खासमा।
ल अब यो चाहिँ अब अलिकति मिलाउने कुरा कस्तो हुन्छ।
त्यो पनि इन्ट्रेस्टिङ फ्याक्ट नै हो होइन।
तर महेशजीको नि सुन्नु, महेशजी चाहिँ मलाई साह्रै सुन्नु मन छ इन्ट्रेस्टिङ कुरा, किनकि उहाँको गीत अब हामी बच्चादेखि सुनेको होइन त्यो गीत अब, अनि प्लस अब तपाईँ त आफै पनि अब एउटा हुन्छ नि सङ्गीतको पारिवारिक माहौलबाट आउनुभएको होइन। मैले अब तपाईँले त्यो गाउनुभएको गीत चाहिँ एकदम जिद्दी गरेर गाउनुभएको थियो अरे हो, बुवालाई एकदम म गाउँछु नै भनेर दाइले अब सौतेनी आमाको त्यो गीत गाइसकेपछि चाहिँ म नि गाउनै पर्छ भनेर तपाईँले जस्तो गाउनुभएको थियो भनेर सुनेको थियो। के भएको थियो इन्सिडेन्टहरू भनिदिनु न।
हो, मलाई चाहिँ अब म चाहिँ त्यति बेला सिन्धुलीमै थिएँ होइन, अनि त्यहीँ पढ्थेँ। अनि ड्याडी यता रेडियो नेपालमा चाहिँ त्यति बेलाको चाहिँ कस्तो थियो भने विशेष गरी रेडियो नेपाल नै थियो क्या त्यो गायकहरूको मेन ठाउँ चाहिँ, आफ्नो आफ्नो ट्यालेन्ट देखाउने चाहिँ त्यति जस्तो रेडियो नेपालमै भोइस टेस्ट पास गर्ने अनि त्यहीँ गीत गाउने अनि रेडियो नेपालमै बजेको गीतहरू चाहिँ मान्छेले सुन्ने टाइपको बेला थियो नि त।
त्यो भोइस टेस्टहरू के के दिनुपर्ने ठाउँ होइन?
अनि त्यो बेलादेखि चाहिँ अनि ड्याडी भएको कारणले गर्दा रेडियो सुनियो नि त, रेडियो नेपाल सुनियो। अनि त्यस पछाडि कान्तिपुर एफएम आयो, त्यो एफएम सुनियो। अनि गाउँघरमा चाहिँ अब त्यस्तै चलिरहेको थियो। अनि म चाहिँ एकदम त्यो इन्ट्रेस्टेड क्या, अब रेडियो कानमै राखेर सुन्नुपर्ने होइन, मजाले त्यो गीतहरू सुन्नुपर्ने।
त्यस्तो लेभलको है।
अनि ठ्याक्कै त्यही बेला अब दाइले गीत गाइदियो नि त। अनि दाइले गीत गाइसकेपछि चाहिँ त्यो गीत अब फेरि एकदमै फेमस भयो, त्यो आमा रातो सारी चुरापोते किन नलागेको।
किन नलागो वाला, राइट राइट राइट।
हजुर, अनि अब मलाई पनि त्यो इच्छा भयो क्या, अब म
इच्छा भयो कि जेलसी भयो, दाइ चाहिँ फेमस भइसक्यो, दाइ त फेमस भयो यार, जहाँ जाँदा पनि दाइलाई मात्रै चिन्छ, मलाई त बाल छैन भनेर टाइपको भयो हो। किन बच्चा साइकल चाहिँ त्यस्तो हुन्छ होला नि त अलिअलि।
होइन होइन, मैले चाहिँ त्यो पोसिबल देखेँ क्या, अब हुन्छ नि, मतलब दाइले गायो भनेपछि ए यसरी गाउन सकिने रहेछ, मेरो अगाडि इक्जाम्पल भयो नि त।
कस्तो टाइपको पोसिबिलिटी? त्योभन्दा अरू चाहिँ गर्नु भएको थिएन तपाईँले कहिले पनि?
त्योभन्दा अगाडि यस्तो दाइ र म दुवैजना रेडियो नेपालमा गएर त्यो बाल कार्यक्रममा चाहिँ गीत गाएको थियौँ दुइटैले होइन, हो त्यस्तो टाइपकोमा हजुर।
ए टु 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 वाला ए
अनि त्यस पछाडि चाहिँ दाइको त्यो एल्बम आएको हो नि त त्यो क्यासेटमा होइन। अनि अब मलाई पनि इच्छा भयो क्या, अनि म पनि गाउँछु भन्ने चाहिँ त्यो इच्छा भयो। अनि मम्मीलाई थाहा थियो होइन, अब बाबासँग चाहिँ वर्षमा एक दुईपल्ट भेट हुन्थ्यो नि त, घर काठमाडौँ बस्नुहुन्थ्यो, अनि घर जाँदाखेरि भेट हुने।
किन बाबा चाहिँ प्रायः काठमाडौँमै?
अनि अब ड्याडीलाई भनिहाल्न सजिलो थिएन। अनि म 5 क्लाससम्म पढिसकेपछि 6 क्लासदेखि चाहिँ काठमाडौँ आएको हो। अनि 6 क्लासमा आइसकेपछि चाहिँ अनि मैले चाहिँ अब म पनि गाउँछु टाइपको कुराहरू होइन, अनि म मम्मीलाई भने, अनि मम्मीको थ्रु चाहिँ ड्याडीलाई भन्न लगाउने।
ड्याडीले भन्नुभयो तपाईँले, मम्मीलाई पनि भन्नुभयो।
अनि सुरुमा त ड्याडीलाई पनि पत्यार लागेन होला नि त, त्यही अघि भने जस्तै दाइले गाएको देखेर यो पनि व्यर्थै कराइरहेछ।
जोसियो कान्छो भनेर टाइप चाहिँ भयो होइन?
अनि मम्मीले होइन गाउँछ यसले, साँच्चै नै गाउँछ भनिसकेपछि चाहिँ अनि ड्याडीलाई चाहिँ अब एक किसिमको एउटा ट्रायल हुन्छ नि त, दिनु त पऱ्यो, गाउँछु कि गाउँदैन टाइपले।
अडिसन टाइपको दिनुभयो तपाईँले।
अनि ड्याडीलाई पनि यसले राम्रै गाउँदो रहेछ भनेपछि अनि त्यति बेला चाहिँ त्यो भोइस टेस्ट पास गर्नको लागि
सुरुमा तपाईँले ड्याडीले भोइस टेस्ट दिनुभयो कि रेडियोमा?
मतलब ड्याडीलाई चाहिँ सुनाएँ, अनि रेडियो नेपाल लगिदिनु भयो। अनि म त्यहाँ भोइस टेस्ट पास गरेपछि त अब म त सर्टिफाई भएँ नि त।
वाउ, सिक्नु भएको थिएन तपाईँले यति?
थिएन, त्यही घरको माहौल।
यो त डेन्जर हो त, गड गिफ्टै रहेछ तपाईँको त यार है।
हजुर, अब लोकगीतहरू त नर्मली त्यति बेला बजिने सुन्ने, त्यसरी नै सुन्यो।
त्यसो भए त सुन्दा सुन्दै सिक्नुभएको तपाईँले है। वाउ वाउ,
अनि त्यस पछाडि त अब म पनि त्यो सर्टिफाइड सिङ्गर भएँ नि त होइन।
सर्टिफाइड सिङ्गर भइहाल्यो नि अफकोर्स।
अनि ल अब एल्बम निकाल्नुपर्छ मेरो पनि टाइपको।
त्यति बेला एल्बम भनेको चाहिँ एउटा गीतलाई नै एल्बम भन्थे है?
दुईवटा हुन्थ्यो,
दुईवटा, कतिवटा गीतलाई?
एकदम यस्तो हुन्थ्यो। आधुनिक गीतहरू पप गीतहरूमा चाहिँ त्यति बेला पनि एल्बममा 7-8वटा गीतै हुन्थ्यो क्यासेटमा होइन। अनि यो लोकदोहोरी गीतहरू चाहिँ 20-22 मिनटको गीत हुन्थ्यो क्या, एउटै गीत लामो गीत हुन्थ्यो। अनि ए साइड बी साइड भनेर दुईवटा गीत हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मेरो खास ड्याडीको मैले अगाडि नै एउटा एल्बममा सानो एउटा पार्ट गाएको थिएँ, एउटा 2-3 लाइन गाएको थिएँ। अनि मैले त्यसमा यसो हल्का अभिनय कौशलता पनि देखाएँ।
अभिनय पनि पास भयो होइन नि?
म त्यो पनि पास भएँ होइन।
त्यहाँ नि पास हुनुभयो? वाउ,
अनि त्यस पछाडि चाहिँ अब मेरै अभिनयमा एल्बम निकाल्ने प्लान भयो।
एल्बम निकाल्नु भनेर सानीमा निकाल्नु कम्पोज।
अनि त्यो गीत चाहिँ हो सानीमा मार्देऊ बरु बगाइदेऊ पानी।
हेर्नु भएको छ होइन त्यो भिडियो?
हजुर हजुर छ हजुर, के अरे पुरा त्यो के अरे उमा डङ डङ टाउको डकाउनेवाला।
हेर्नु भएको छ त्यो भिडियो?
हेर त तिमीले त गीत यिनीहरूलाई थाहा पनि छैन होला, थाहा छ सानी?
त्यो म रियल रोएको है, त्यो आँसु हालेको होइन, एकदम एकदम
ए रियलै रोको हो? ए हो र? के भइरहेको थियो दिमागमा, त्यो त के चलिरहेको थियो? यो चाहिँ सानीमै सोचिरहनु भएको थियो तपाईँले खासमा?
त्यो एक्टिङ स्किल देखाएको होला नि।
होइन। मलाई एकदमै एक्टिङ गर्नु मन पर्थ्यो क्या त्यति बेला होइन। त्यो फिल्महरू हेर्ने, नेपाली फिल्महरू हेर्ने त्यो बेलामा। अनि पुरा त्यो एक्टिङ चाहिँ अनि फिल्म हेरिसकेपछि चाहिँ मेरो चाहिँ भर्सन चाहिँ ऐनामा चल्थ्यो क्या।
भनेर भनेर ऐना हेरेर एक्टिङ गर्नुहुन्छ तपाईँ?
लाइक अब फिल्ममा कोही भिलेनको रोल अथवा हिरोको रोल चाहिँ ऐना हेरेर आफू क्या। अनि अब त्यो अनि त्यो इच्छाले आएको हो नि त। अनि त्यो भएपछि त अब त्यो भावमा त डुब्नु पर्यो।
त्यसमा त गीत पनि गाउनु पाएको, एक्टिङ पनि गर्नु पाएको, टु इन तपाईँको दुइटै इच्छा पुरा भएको।
अनि म रियल रोइथेँ होइन। अब साँच्चै रुन आउने क्या त्यो भित्रैबाट, कट
त्यो गीत पनि फेरि मार्मिक छ नि त फेरि।
भनिसक्यो, अब लाज हुने क्या।
है हो नि, भाइलाई भने मलाई भने सानी, त्यो त मार्मिक गीत थियो यार, तर यार साह्रै मार्मिक थियो यार त्यो त यार।
गाउँलेहरू हेर्न आएको छ, गाउँलेहरू हेर्नु आएको छ, म रोको रोकै छु होइन, झन्डै पिटेको त गाउँको उहरू, त्यो बुझ्नु भएन छ क्या।
ए रोको रहेछ तपाईँ। कसले?
अब त्यहाँ मलाई चाहिँ
त्यो बिचरा बच्चालाई सौतेलीले
पानीमा भिजाइरहेछ होइन, पानी परिरहेको थियो, अब एक्टिङ गरिरहेछ, डोको बोकाइदिइरहेछ, गरिरहेछ। एकछिनमा त एउटा आन्टी त जुरुक्क उठेर अति भयो यत्रो बच्चा होइन, अघिदेखि हेरिरहेको छु म, एउटा सीमा हुन्छ नि, यस्तो पनि गर्ने बाबुको यसको ड्याडी त म हो किन होइन, लाज लाग्दैन आफ्नो छोरालाई यति दुःख दिने होइन, मतलब छैन।
क्यामेरा स्यामेरा बाल छैन अब आन्टीलाई।
ड्याडीले चाहिँ सुटिङ हो, त्यस्तो होइन दिदी सुटिङ हो, के को सुटिङ हो, यहाँ बच्चा कामिरहेछ रोइरहेछ
भावुक हुनुभएछ।
है उहाँ कसम छोरी मान्छेको मन कमलो हुन्छ नि त बिचरा।
भनेर। अनि दुई तिनजनाले बुझाउनु भयो।
तपाईँ कति वर्ष हुन्थ्यो त्यति बेला?
10 वर्ष जस्तो
10 वर्षको बच्चालाई डोको सोको बोकाइरहेको छ अनि कहाँ होइन त्यो त बोकाइरहेको छ अनि।
पानी अनि त्यो घोक्राइरहेछ।
तर मलाई थाहा छ यस्तो गीतले गरेर पनि होला क्या, सौतरी आमा भन्ने चाहिँ हुन्छ एकदमै दुष्ट हुन्छ भन्ने त्यो इमेज पऱ्यो क्या मलाई साँच्ची है।
हो, अँ।
खासमा म यो धेरै इन्फ्लुएन्स हुँदो रहेछ नि दाजु। पहिला पहिला मलाई सौतेनी आमा
हो।
हो
भन्ने बित्तिकै मलाई त त्यो खानै नदिने त्यो होइन, खाना पनि कसौडीको त्यो लासको भागेश्वरी कोठाएर दिने टाइपको हुन्छ नि, त्यस्तो इमेज हुँदो रहेछ क्या
अँ, त्यस्तै गर्ने होला।
होइन,
खासमा चाहिँ।
लास्टको भए पनि कोठार्ने।
अब अहिले त अब धेरै कुराहरू चेन्ज भइसक्यो। पहिला चाहिँ गाउँघरतिर त्यस्तो पनि हुने रहेछ।
हुँदो रहेछ है।
अनि अब ड्याडीले चाहिँ त्यही देखेको कुराहरूलाई चाहिँ अब मेरो लागि गीत त बनाइदिनु पर्यो, अब बच्चालाई माया पिरतीको गीत बनाइदिइहाल्नु नसोला भनेर उहाँले चाहिँ सामाजिक विषयवस्तु ल्याएर बनाइदिए हो खासमा।
त्यो त बोर भइहाल्यो नि होइन। त्यसपछि तपाईँ त ओभरनाइट हिट है। तपाईँ के गाउँ जानुभएको थियो नि, त्यो त बसभरि तपाईँकै गीत बजाएको थियो भनेर सुनेको थिएँ मैले।
त्यो गीत त म चाहिँ अब त्यो गरेर ठ्याक्कै दसैँ आउन लागेको थियो, घरतिर गएँ होइन। अब उता गएपछि त अलिक डिट्याच भइयो नि त यताको माहौलसँग, खासै मतलब भएन।
यता त अर्कै माहौल भयो होइन।
अनि फर्केर अझ यसको एउटा रमाइलो कुरा छ क्या, त्यति बेला चाहिँ हाम्रो गाउँमा त्यो कमला खोला भन्ने छ, तरेर आउनु पर्थ्यो क्या गाडी चढ्नलाई, पुल थिएन होइन।
भनौँ न, भनौँ न प्लिज। ए ओके।
अनि खोला तर्ने, अब त्यसमै चाहिँ अब टक्क यसो टोइलेट जानुपर्ने भयो होइन। अनि म चाहिँ अब गइरहेको थिएँ, अनि मलाई चाहिँ मान्छेले जिस्काउनु थाल्यो क्या, चिनेको रहेछ क्या, किन रहेछ भने।
चिनेर? ए ओके ओके।
अनि पछि ड्याडीले के भन्नुभयो भने, त्यति बेला भन्नु भएन, पछि आइसकेपछि नाइट बसमा आएको नि त, अनि गीत
मान्छे सुपरहिट भइसक्यो अनि नाइट बसमा पनि है
मेरै गीत बज्यो क्या। म त खङ्ग्रङ्गै तर्सेँ नि त, मतलब कहाँबाट बज्यो टाइपको, अब के मतलब कसरी बज्यो जस्तो लाग्यो नि त।
रियाक्टै गर्न नसकेको तपाईँले।
अनि ड्याडीले अनि भन्नुभयो क्या, तेरो गीत चाहिँ एकदमै धेरै पपुलर भएको छ, अनि जहाँ पनि बज्छ, अघि तँलाई त्यो पिसाब फेर्नु जाँदा जिस्क्याएको पनि तँलाई चिनेर हो, उनीहरूले हेरेको रहेछ तेरो भिडियो भनेर।
चिनेर हो है।
अनि छक्क परेँ नि म, यहाँबाट त कलङ्की उत्रेपछि त पुरा त्यो त्यति बेला चाहिँ त्यो पुलहरूतिर क्यासेटहरूको बेच्थ्यो, अनि त्यहाँ बज्ने क्या।
है क्यासेट बेच्थ्यो हो नि, हो नि, हो नि, हो नि। धौलागिरी क्यासेट भनेर टाइपको होइन
अनि सानीमा मारिदियो बरु बगाइदियो पानीमा पुरा बजिरहेछ।
हो नि। अनि
अनि यता आएपछि त काठमाडौँको अब एफएमहरू पनि सुन्निने भयो, सबतिर काउन्टडाउनमा छ होइन।
तर यो शब्द छ नि कस्तो राम्रो, सानीमा मार्दै बरु बगाइदो पानीमा, यो त अति जिनियस लिरिक्स हो नि यो त यार, होइन त? यो त कम समयमा कतिवटा कुरा भनेको छ कि यसमा। याद गर्नु त तपाईँले, यो बुवाले लेख्नु भएको लिरिक्स हो यो, बवाल हो यार यो।
हो।
यति सानो कुरामा संसारकै कुरा भनेको छ नि त यार। सानीमा मार्दै बरु बग्यो पानी, ओ my God.
लोकगीतको चाहिँ फेरि विशेषतै त्यही हो क्या, सिम्पल हुन्छ तर सिम्प्लिसिटीमा एकदम अर्थ हुन्छ क्या खासमा।
थोरै
हो,
जस्तो दाइको गीत पनि आमा रातो साडी
सारी चुरापोते
अरे चुरापोते किन
चुरा पोती किन
किन नलाएको, त्यो
नलाएको?
नलागो टाइप्सको होइन।
अबोध प्रश्नभित्र स्टोरी छ नि त, किन नलाएको त भन्दा अब आमासँग एन्सरै छैन क्या, बच्चालाई भनौँ बुझ्दैन टाइपको।
है सही हो यार यो त। ड्याडी त खत्रै मान्छे। तपाईँले सुन्नुभएको थियो नि, के उहाँ त जोनौटै हुनुभयो यार बिचरा। तपाईँले सुन्नुभएको थियो उहाँको गीत चाहिँ
अहिलेसम्म त्यो गीत बजिरहेछ भने किन नसुन्नु?
सुन्नुहुन्छ है?
सुनिरहेछ, सुनेको थियो।
जस्तो तपाईँले फर्स्ट ओ म त्यो गीत टाइप्स भएको थियो तपाईँले सुरु भएको थियो, तपाईँले भएको थियो? उहाँले फोन गरेर बनाउँदाखेरि
के थाहा त अब यही मान्छे उहाँ नै मेरो लाइफ पार्टनर हुनुहुन्छ भने मलाई कसरी सोच्या हुन्थ्यो होला र, तर कहाँ हुन्छ ल।
1% त थियो होला तपाईँलाई, 1% पनि थिएन
त्यो चाहिँ अनौठो हुँदो रहेछ क्या, एउटा यस्तो रमाइलो अनुभव छ है।
हो र?
उसको नेपाल आइडल आइरहेको थियो होइन, अनि टप 10तिर पुगेपछि त एकदम हाइपमा थियो नि त उनीहरूको। अनि मेरो एकजना साथी चाहिँ उसको एकदम ठुलो फ्यान क्या, ए
ए हो र, अहिले भाउजू भन्नु परिरहेको छ बिचरा। ल ए ल,
भेट पनि हुन्छ क्या, भेट पनि हुन्छ फेरि होइन, ए मिडिया कर्ममै छ होइन।
के अरे भेट पनि हुन्छ। ए हो र,
अनि अस्मिता हेर तिम्रो भाउजू, हेर तिम्रो भाउजू।
ए उसले
अनि
ल।
मलाई चाहिँ त्यति बेला त्यति विधि वास्ता लाग्दैन थियो क्या।
वास्ता लाग्दैन तपाईँलाई।
अनि एक दिन अनि उनीहरूको अब हुन्छ नि त्यो प्रेस मिट टाइपकोमा जानुपर्ने भएछ, अनि उसले मलाई भन्थ्यो क्या, जाउँ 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 यार आज अस्मिता पनि आउँछ। अनि मैले चाहिँ जान्ने मात्रै भनेको होइन, ऊ चाहिँ कुदेर गएको क्या।
तपाईँलाई इन्ट्रेस्टै थिएन। तर जे लेखा हुन्छ लेखा हुन्छ है त्यो कर्ममा है, त्यो त अनौठो हो क्या।
अनौठै हुँदो रहेछ, साँच्चै अनौठै हुँदो रहेछ।
तर ठिकै छ, केही छैन। तपाईँले के भन्नु छ यो बारेमा?
अब ठ्याक्कै 22 वर्ष भयो होइन त?
के भन्नाले तपाईँले उहाँलाई नपन्छाउँदाखेरि त्यो पानी तपाईँलाई मन, उहाँलाई त्यही भयो भने तपाईँको मन परेको रहेछ नि त खासमा। त्यो साथी कारण तपाईँ भएको भने त बोरै
हुनसक्छ।
हुनसक्छ। अब त्यो इम्प्रेसन पर्यो, फर्स्टको इम्प्रेसन।
हुँदैन त।
अब
तर होइन, मैले भने चाहिँ एज अ महेश काफ्ले उहाँले त उहाँको गीत त तपाईँले पहिला पनि सुन्नुभएको थियो होला नि त, सानो ऊ टाइप छु
सुनेको थियो, अब सुनेको थियो, अब सबैजनाले गुनगुनाएको
त्यो वाउ टाइपको भयो कि महेश काफ्ले रहेछ भन्ने टाइपको भयो तपाईँले, हुन्छ नि त्यो त।
होइन।
अब
मलाई चाहिँ कस्तो भएको थियो भने होइन, एउटा समयमा चाहिँ के भएको थियो भने बच्चैदेखि म पनि गीत गाउँथेँ। अनि त्यो होइन होइन, अनि एज अ बाल गायक उहाँ अगाडि उहाँलाई देखिरहेको देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने मैले पनि त्यो खालको स्थान पाएको थियो भने, मेरो पनि साङ्गीत एउटा घरमा त्यस्तो साङ्गीतिक माहौल भएको थियो भने घरलाई थाहा हुन्थ्यो नि त कहाँ लानुपर्छ के गर्नुपर्छ भनेर।
कम्पिटिसनको रूपमा लिनुभयो क्या तपाईँले? घरानामा जन्मेको
त्यो चाहिँ बच्चैदेखि मेरो पनि त्यो खालको सिकाइ भएको थियो भने अर्कै हुन्थ्यो होला, म पनि बाल गायिका हुन्थ्यो होला त्यो खालको
त्यो हिसाब त्यसरी चाहिँ हेर्नुहुन्थ्यो हजुरले चाहिँ,
त्यसरी चाहिँ।
एकदम गम्भीर हेराइ हेर्दो रहेछ नि त।
गम्भीर हेरेर रहेछ यो त उहाँको है। कडा रहेछ।
अनि कुनै न कुनै अपर्च्युनिटी त खोजिरहेको हुन्थ्यो, कसैले गीत गाउन बोलायो, कसैले थोरै भए पनि मोबाइलमा रेकर्ड गर्न खोज्यो भने पनि मेरो यो आवाज कहीँ पुग्छ कि भन्ने लाग्थ्यो
बच्चैबाट अपर्च्युनिटी खोजिदिनु हो नि त। आमामा
आम्मा
पहिलेदेखि।
लास्ट रहेछ यार।
वा, यो कस्तो कन्ट्रास्ट हेर्नु न। तपाईँ चाहिँ एउटा हुन्छ नि म गाउँछु भन्ने बित्तिकै अझ हुन्छ तपाईँले पनि मिहिनेत त गर्नुभएको छ होइन, तर उहाँको फेरि छुट्टै होइन त्यो दुइटा, तर एकै ठाउँमा मिल्छ कस्तो त्यो दुइटा समुद्र के भन्छ त्यसलाई, खोला बगेर एक आज म के भएको यार, वाइल्ड फिलोसफीको भइरहेको छ म है पोजिटिभिटी भएर दुइटा खोला जो
अपर्च्युनिटी पाएको हो नि, हो नि। समुद्रमा
बा
सँग आएर एउटा मिला जस्तो फिल हुँदैन त अहिले त आएर, कि तपाईँको पनि आफ्नो स्ट्रगल थियो, तपाईँको पनि आफ्नो स्ट्रगल थियो होइन।
त्यही त हो।
यस सही हो, गुड गुड गुड। तपाईँलाई एउटा कुरा तपाईँ जस्तो तपाईँलाई गीत गाएर चाहिँ पैसा आउँछ जस्तो लाग्थ्यो कि के यति सोख मात्रै गाउनु जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, पैसाको लागि त त्यस्तो कहिले पनि सोख भएन। पहिला त आफूले गीतै गाउँ, कसैलाई गीतै सुनाऊ भन्ने नै हुन्थ्यो।
जस्तो बच्चा बेला पनि
एउटा थिएन त्यो त पछि पो अब व्यावसायिक हुँदै गयो, पछि पो व्यावसायिक हुँदै गयो।
पैसा आउँछ साउँछ चाहिँ बालै थिएन। आउँदो रहेछ भने थाहा भयो तपाईँलाई।
तर अगाडि त त्यस्तो आफूले गीत गाउन पाऊँ, गीतहरू राम्रो चाहिँ ग्र्याब गर्न पाऊँ भन्ने मात्रै हुन्थ्यो त्यस बेला त।
सुरुमा चाहिँ जस तपाईँ कम्पोज पनि गर्नुहुन्छ?
कम्पोज त मैले गरेको छैन अहिलेसम्म, हल्का हल्का गुनगुनाइरहेको हुन्छ,
उहाँबाट के त्यो आइरहेको छैन कम्पोज गर्ने हो?
आउन सक्छ जस्तो लागिरहेछ मलाई चाहिँ। कहिले काहीँ म होइन स्कुटरमा जे होस् हिँडिरहेको बेलामा चाहिँ कहिले काहीँ यसो धुन आउँछ अनि रेकर्ड गरेर पठाइहाल्छु, कस्तो छ भनेर ट्राई ट्राई ट्राई
ए हो हो।
उसले चाहिँ अब धेरैजनाको गीत गाउँछ नि त, अनि त्यो नोटहरू राम्रो बस्दो रहेछ क्या दिमागमा, अनि त्यो बनाउनु चाहिँ बनाउँछ क्या उसले, मतलब मेलोडी चाहिँ बनाउँछ।
भनिराख्नुहुन्छ क्या।
है
अनि म चाहिँ गरिरहेको यही त हो प्रोसेस, यही नै हो।
प्रोसेस यही त हो नि, एक्ज्याक्टली। सो तपाईँको ब्याक टु तपाईँको आउनु मलाई जस्तो तपाईँ सानो उमेरमा फेमस, धेरैको ड्रिम हो नि थाहा छ त्यति उमेरमा फेमस हुनु, मान्छेले मलाई बाटोमा चिन्नु होइन त हो कि भन्नु त, अनि त्यो कुनै पनि पार्टीमा जाँदा पनि ऊ महेश गसिपहरू हुन्छ नि।
धेरै ठुलो कुरा हो नि, धेरै ठुलो कुरा हो। हामी त ठुलो भइसकेपछि नेपाल आइडल रियालिटी सोमा गएर त्यसपछि भयो नि त। अझ बच्चैदेखि त्यो खालको माहौल पाएको थियो भने के हुन्थ्यो होला भन्ने चाहिँ
सोच्नु त एकचोटि। अनि स्पेसली त्यो टाइममा जब सोसियल मिडिया केही पनि थिएन क्या, त्यो टाइममा फेमस हुनु भनेको त त्यो त अनि कहाँ, त्यो त नेक्स्ट लेभल।
केही पनि थियो हो त। आफ्नो गीत एकैचोटि नाइट बसमा होइन सुन्दाखेरि खर्लङ्ग भएको मान्छे।
अनि त्यो जस्तो तपाईँ वाइल्ड फेमस भइसकेपछिको के थियो मुभमेन्टहरू तपाईँलाई क्रेजै छुट्टै थियो होला है तपाईँलाई
त्यति बेला चाहिँ अब टिभीमा आउने कुरा भनेको त लास्टै ठुलो कुरा थियो क्या।
है?
केही चिज टिभीमा आउँछ भने त्यो
त्यो आम्मामा टिभी भनेको त नेक्स्ट लेभलै थियो नि होइन?
अनि टिभीमा अब बजिरहेको छ, आइरहेको छ, अब एफएमहरू एकदम पपुलर भएको बेला थियो, बजिरहेको छ होइन।
अँ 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 अँ
अनि अब मुख्यतः स्कुल गइसकेपछि अब साथीहरूबाट हुने भयो नि त, यताउति अब बिस्तारै ओहो हुन्छ नि केही भएर टाइपको।
अँ यो त
अनि त्यहाँबाट अब इन्टरभ्यूहरू सुरु भयो हेर्नु, काठमाडौँभरिको अब एफएम होइन टिभीतिर गइरहेछ, अब बच्चाको पुरै भावुक इन्टरभ्यूहरू दिइरहेछ।
के भइरहेछ थाहा पनि थिएन होला तपाईँले,
म फेरि एकदमै भावुकै बोल्दिनँ क्या।
क्यारेक्टरमा बसिहाल्ने तपाईँ चाहिँ।
मलाई खै त्यो एकदम धेरै सुनेर होला क्या त्यो अरूहरूको, अनि म एकदम त्यो उमेरभन्दा माथि बोल्दिनँ होइन।
अँ बिचरा अँ
अनि कहिलेकाहीँ यस्तो हेरेर बस्नुहुन्थ्यो क्या त्यो सोध्ने मान्छे पनि होइन, सेन्टी नै हुनुभएको छ भने एक दुईजना त पुरा यस्तो टाइपको।
फिलै भइदिने तपाईँले त्यो। है त्यही त भनेको होइन, त्यो त अब हुन्छ नि तपाईँ अब सानो उमेरमा त्यस्तो ठुल्ठुलो गहन कुरा गरिदिनु होला क्या तपाईँले।
अनि अहिले बरु लाज लाग्छ, उयो हुन्छ होइन, त्यति बेला त लाग्दै लाग्दैन थियो नि त, एकदम जाने आज त्यहाँ बोल्ने हो, बवाल बोल्ने हो टाइपकै मात्रै हुन्थ्यो क्या त्यो।
अँ अँ फेरि फिल गरेर बोल्नुहुन्थ्यो होला तपाईँले?
फिल नै गरेँ म, मेरो लागि फेरि त्यो फेक होइन नि त, मैले बोलेकै हो नि त।
के त एकदम भावुक कुरा के हो त, सानी आमाहरू पनि यस्तो हुन्छ टाइपको हो त्यो के हो?
मतलब दर्शक श्रोताहरूले यही उमेरमा मलाई यो स्तरको माया दिनुभएको छ, यो मायालाई सँगालेर भविष्यसम्म म यसलाई चाहिँ उहाँहरूको यो आशामा चाहिँ टाइपको।
होइन, बोल्न दिन्न, एकछिन एकछिन बोल्न दिनु न अझै। अरू अरू के के भन्नुभयो?
भन्नु त
हामी पनि एकछिन भावुक भनौँ न।
आमा भावुक छैन, अगाडि बढ्न चाहन्छु।
मैले सोचेको पनि थिइनँ एउटा सिन्धुली श्रीपुरको एउटा सानो बच्चालाई आज यति ठुलो स्थान प्राप्त हुन्छ।
आमामा हेर्नु त, बच्चा बेला त्यस्तो शब्द छैन। आमामा
अझै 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 भन्नु न।
अनि भयो भयो अब
बच्चादेखि त्यस्तो शब्द छैन है।
आउँथ्यो मलाई अलिअलि। अनि त्यस पछाडि
आमामा हामीलाई त भोक लाग्यो हजुर, के खाऊ, भोक लाग्यो हजुर, केही छैन, इन्टरभ्यू कति बजी सकिन्छ यसो कि अब। ओ लेजेन्ड हो यार तपाईँ त यार, महाकसम यार। म सिन्धुलीको त्यो बच्चालाई यहाँसम्म पुऱ्याइदिनु भयो तपाईँहरू दर्शक श्रोता भन्ने टाइप्सको है, श्रोता भन्ने टाइप्सको लेजेन्ड हो यार तपाईँ त यार है।
टाइपको एकदम एकदम औपचारिकै दिने क्या पुरै।
फेरि कसैले बुवाले यस्तो भन्नु भने पनि होइन, फेरि
होइन होइन, त्यो चाहिँ मेरो अब्जर्भेसन, मैले धेरैको सुनेँ नि त, अनि अटोमेटिक त्यो आएको क्या, फिल गरेको मैले।
इन्टरभ्यू सुनेर। आमामामा वाह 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 वाह।
अनि
सोहरू पनि गर्नुभयो तपाईँले?
गरेको धेरै त गरिएन, थोरै गरियो, दुई तिन महोत्सव पनि होइन, त्यो के के च्यारिटी प्रोग्रामहरू दुई तिन ठाउँ गएको थिएँ म, त्यति धेरै प्रोग्राम चाहिँ गरिनँ।
त्यति बेला टन्नै गर्नुभयो होला सोहरू, महोत्सवहरू प्रायः। किन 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 त्यति बेला थिएन सोहरू चलन?
बच्चालाई अलिक अहिले चाहिँ जस्तो बच्चाहरू कोही भाइरल भयो भने
स्टेज चढाइदिइहाल्ने ए थिएन त्यति बेला,
त्यति बेला त्यस्तो थिएन, त्यति बेला चाहिँ अर्कै खालको। म प्रोग्राममा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ मिङमा शेर्पाहरू यिनीहरू चाहिँ त्यो फ्रन्ट फेसहरू हुनुहुन्थ्यो क्या।
चाइल्ड लेबरै गरिन्थ्यो होला नि त्यो त होइन? ए को को थियो त्यति बेला? मिङमा शेर्पा अनि अरूहरू?
मिङमा शेर्पा अनि कमल खत्रीको भर्खर राइज भएको थियो भर्खरै, त्यो एकदमै आत्मामा भन्दा पनि अगाडिको गीत आएको बेला थियो उहाँको।
ए कमल खत्री दाइ आइसक्नु भएको थियो त्यति बेला?
अनि सुगम पोखरेल दाईहरू त अब जहिले पनि हुनुभयो होइन,
अफकोर्स उहाँहरू त उहाँहरूसँग
अहिले पनि हुनुहुन्छ।
उहाँहरू त के, उहाँहरू चाहिँ उहाँहरूसँग स्टेजहरू चाहिँ सेयर गर्नुभयो हजुरले
उहाँहरूलाई चाहिँ त्यो सानैमा देख्ने भेट्ने चाहिँ त्यति बेला नै भएको।
है? अहिले हजुर दुवैजनाले कतिवटा चाहिँ स्टेज चढ्नुभएको जस्तो लाग्छ तपाईँले? अस्मिताजीले धेरै, अब हजुरले धेरै चढ्नु, दुईजना मध्ये बढी कसले स्टेज चढेछ?
दुईजना।
तपाईँले होला स्योर।
उसले नै हो छुट्टा छुट्टैमा त
मैले चढे होला,
छ हिसाब छ कति चढ्यो यताउता भनेर?
खै हिसाबै छैन।
छैन है, हजारभन्दा माथि बढी छ
हजारवटा भयो होला त, भए खै अब
महोत्सवहरू सानो
भए पनि होला नि, यत्रो धेरै स्वरहरू।
6-7 वर्ष भइसक्यो गरेको, भयो होला।
महिनामा। जस्तै म अस्ति एलनाले पनि भन्दै क्या, एलना चौहानजीले के अरे योदेखि योसम्म चाहिँ रेकर्डिङ, योदेखि यो चाहिँ नेपालमा, योदेखि यो चाहिँ विदेशमा सो भनेर चाहिँ अब त त्यो भइ नै सक्यो अरे भन्ने टाइपको क्या एउटा हुन्छ नि। भनेको मतलब अब सेड्युलै हरेक वर्षको सेड्युलै त्यो भन्छ क्या। त्यसो हजुरको चाहिँ के छ?
प्रि सेड्युल नै हुन्छ त्यस्तो। अब हाम्रो 2 महिना फेरि छुट्याउनु पर्ने हुन्छ। त्यसपछि अहिलेको टाइम भनेको फेरि पानी सिजन हुन्छ कि फेरि आर्टिस्टको पनि होइन।
अहिले त सोहरू हुँदैन होइन?
त्यस्तो आउटडोर चाहिँ त्यति धेरै हुँदैन, इन्डोर हुन्छ भइहाल्यो भने। अनि स्पेसली यो टाइममा चाहिँ इनकेस भइहाल्यो भने बाहिरतिर हुन्छ कि त प्रायः जसो अब सिङ्गर रेकर्डिङहरू चाहिँ अलिक बढी हुन्छ यो बेला टाइममा, रेकर्डिङको टाइम अझै बढी राखिन्छ।
के हुन्छ जस्तै हामी कमेडियनलाई चाहिँ स्टेज चढ्नु अगाडि चाहिँ लास्ट नर्भस हुन्छ क्या एकदमै। अब मान्छे हाँस्दैन भने त सक्यो नि त, हामी त बर्बाद हो नि त। एज अ सिङ्गर हजुरहरूलाई चाहिँ like before going on stage त्यो हुन्छ, त्यो नर्भसनेस हुन्छ कि मेन फियर चाहिँ के हो तपाईँलाई स्टेज चढ्नु अगाडि बत्ती गइदियो भने के गर्ने भन्ने टाइपको हो कि के हो खासमा चाहिँ? हाम्रो त
होइन, बत्ती सत्ती त्यस्तो केही वास्तवमा हुँदैन हौ।
डरै लाग्छ नि तपाईँलाई?
बत्ती गयो भने त्यो त कसले प्रेडिक्ट गरे हुन्छ र?
होइन, एउटा डर हुन्छ नि स्टेज चढ्नु
होइन, डर
म त
अगाडि एउटा
त अभियसली हुन्छ।
कस्तो
स्टेज चढ्नुभन्दा अगाडि त बत्तीको डर हुँदैन।
बत्तीको
आफ्नै पर्फर्मेन्स रिलेटेड चाहिँ आफ्नै होइन लिरिक्स बिर्स्यो,
लिरिक्स बिर्स्यो भने के गर्ने भन्ने टाइपको।
कन्फिडेन्सको कुरा हुन्छ होला मुख्यतः,
कन्फिडेन्स छ, त्यो कन्फिडेन्स चाहिँ अलि अगाडि चाहिँ अलि
तपाईँलाई तपाईँ कुराहरू नि त, तपाईँ एभ्री टाइम स्टेज चढ्दाखेरि के एउटा दिमागमा
एभ्री टाइम अहिलेसम्म पनि हुन्छ, थोरै थोरै अलिकति मुटुक ढुकढुक भए जस्तो हुन्छ यत्तिकै चढ्नुभन्दा अगाडि के अब त्यो दर्शक श्रोताहरू अगाडि हुन्छ।
के कुरामा हुन्छ त्यो चाहिँ? ए हो, तर तपाईँको कन्फिडेन्स छ, मान्छे इन्जोय गर्छ भने चाहिँ कन्फिडेन्स हुन्छ नि त फेरि त्यो पनि।
गाउने कुरामा त्यो पर्फर्मेन्सको कुरामा त्यस्तो धेरै हुँदैन, तर चढ्नुभन्दा अगाडि अलिकति थोरै त्यो मेबी माइन्ड प्रिपेरेसन पनि होला कि सायद, आफूलाई प्रिपेयर गरे हुनसक्छ त्यो क्या।
त्यो चाहिँ प्राय सबैलाई नै हुँदो रहेछ क्या। अब जस्तो यो ठ्याक्कै कमेडी र यो सिङ्गरको, Comedian र सिङ्गरको कुरा आयो नि, यो चाहिँ अलिक अगाडि हामीले सुमन कार्की ब्रो र मैले चाहिँ सँगै गरेको थियौँ क्या,
Fight or flight.
ए हो,
अनि हाम्रो एक्सपिरियन्स सेयर भएको थियो क्या। अब उहाँ अगाडि पछाडि चढ्थ्यौँ नि त हामी, अनि उहाँले यस्तै भन्नुहुन्थ्यो क्या, मतलब तपाईँहरूको त एटलिस्ट गीत छ नि त, जस्तो गीत छ, गीत बजिसकेपछि एउटा फिल त मान्छेलाई आउँछ आउँछ होइन।
स्योर।
अब हल्ला खल्लाइमा पनि मान्छेले यसो भाइब गर्छ। अब हाम्रो त कुरो सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, हाँस्नु पऱ्यो, माहौल दिनु पऱ्यो, त्यस्तो
सुन्नु पर्यो,
त्यो चाहिँ अझ क्रिएटिभ है,
भन्नुहुन्थ्यो होइन। अनि
त्यो धेरै प्रेसर लाग्ने
अझ धेरै धेरै
तर
मलाई त्यो चाहिँ।
क्रिएटिभ।
सिङ्गरको पनि कस्तो हुन्छ नि, जस्तो हामीलाई पनि के लाग्छ भने कमेडियनलाई त के छ र, मतलब रियाज गर्नु
गयो
गर्नु पर्दैन।
पर्दैन, स्वरलाई फर्ममा राख्नु पनि परेन, लेट नाइट बस्दै पनि भयो हामीलाई लाग्ने, बस्दै पनि भयो, अलिक सुताइ कम भए पनि के भयो र गएर त्यो मोमेन्टमा चाहिँ इन्जोय गरेर हँसाउनु त हो नि जस्तो हामीलाई लाग्छ नि त।
पर्दैन, स्वर बस्ला भन्ने लाग्छ है। हामीलाई त फेरि उल्टो लाग्ने, सिङ्गरलाई चाहिँ एउटा गीत चल्दै भने
तर हामीलाई चाहिँ के हो भने फेरि अब स्वर टाइपको होइन, अब त्यो अलिकति कन्सियस चाहिँ भइन्छ भइन्छ क्या स्टेज जानु अगाडि।
भइन्छ है। जस्तै स्वरको कुरा आयो, मलाई यो पनि कुरा गर्नु एज अ सिङ्गर हजुरहरूलाई त तपाईँको जे हो घाँटी हो क्या है।
इन्स्ट्रुमेन्ट।
जस्तो मलाई एकचोटि पर्सनल कहिले फिल भएको थियो, धेरै लास्ट टाइमको वर्ल्ड कपमा भएको थियो होइन। अब त्यति बेला अब वाइल्ड चिचाइयो, के के गरियो, चिसो चिसो खाइयो, मेरो अलमोस्ट 1 देखि 2 हप्तासम्म मेरो स्वर अलमोस्ट गन हो क्या। त्यति बेला मैले के रियलाइज गरेँ, ल मा कसम मैले त सबसे हाम्रो इम्पोर्टेन्ट चिज त यो स्वर रहेछ नि त। अनि त्यसलाई चाहिँ ध्यानै नदिने क्या, अब हुन्छ नि आ ऊ चिचाइदिएछ, जे नि खाइदिएछ होइन। अनि त्यो मलाई 2 हप्तासम्म त्यो स्वर बस्दाखेरि म यति प्यानिक भयो क्या, मतलब आएन भने त के गर्नु त यार स्वर अब त
त्यही त।
हो त,
होइन। त्यो भन्ने एउटा फियर चाहिँ त्यहाँदेखि चाहिँ मलाई त्यो फियर बस्यो। त्यहाँदेखि चाहिँ म अलिकति त्यो चिसो पनि कम खाने होइन, अलिकति घाँटीलाई धेरै प्रेसर नदिने गर्छु क्या।
याद गर
तपाईँहरूलाई चाहिँ झन् यो त मोस्ट इम्पोर्टेन्ट चिज हो नि त। सो तपाईँहरूलाई त्यो फियर भन्नु कि एउटा त्यो एउटा कन्सियसनेस हुन्छ तपाईँहरूलाई कि हाम्रो चाहिँ यो घाँटी स्वर चाहिँ बचाइरहनुपर्छ या मेन्टेन गर्नुपर्छ भनेर चाहिँ
एकदमै हुन्छ, त्यो किसिमको त्यो कन्सियस अवेरनेस त राख्नुपर्छ सबैले। हुन्छ।
के गर्नुहुन्छ हजुरले चाहिँ युजली जस्तै सोहरूको अगाडि जस आफ्नो स्वर खुलाउन
थोरै वार्मअप त अभियसली गरि नै हालिन्छ, तर कहिले गरिन्छ कहिले गरिँदैन। तर थोरै अब खानेकुराहरूलाई चाहिँ अलिकति थोरै कन्सियस हुने हो कि भन्ने हुन्छ, तर त्यसमा पनि त्यस्तो धेरै
माहौल अनुसार। अब यसको पनि फेरि यस्तो रहेछ क्या, धेरै नै त्यसलाई धेरै नै त्यो कन्सियस भयो भने पनि समस्या।
धेरै प्रेसर लियो भने चाहिँ अझ प्रेसराइज हुन्छ क्या घाँटीमा।
जस्तो पहिला पहिला सुरु सुरुमा क्या प्रोग्राम गर्ने भन्ने बित्तिकै घाँटी बिग्रिहाल्ने क्या। अब
है
हो,
त्यो चाहिँ किन रहेछ भने ओभर कन्सियस भएर रहेछ क्या। अब जस्तो दिमागमा परिरह्यो परिरह्यो, अनि तपाईँको त भित्र एसिडिटी बढिसक्यो, घाँटी च्यापिसक्यो होइन। अनि त्यस्तो पनि होइन रहेछ। जो जो खत्रै मान्छे पनि, जस्तो अरिजित सिंहको कुरा सुन्यो भने उसले एकदम गाह्रो गरी भन्दैन क्या, सिम्प्लिफाई गर्छ क्या। मतलब तपाईँको स्वर तलमाथि हुनसक्छ होइन, कहिलेकाहीँ मान्छेको ऊ हो केही हुनसक्छ, आफ्नो गाउने स्ट्रेन्थ चाहिँ छुट्टै हो भन्दो रहेछ क्या उसले। हो, अनि एकदम ध्यान दियो भने पनि समस्या हो होइन, अब ध्यानै दिएन भने पनि समस्या हो फेरि होइन।
त्यो चाहिँ हो।
तर अघि डरको कुरामा चाहिँ मलाई पनि त्यस्तै बेलामा क्या, जस्तो अब यताउति मान्छेको मन हो होइन, अब नयाँ ठाउँ पुगिन्छ, यताउति खानु मन लाग्छ, ट्याकटुक गऱ्यो, अनि यदि त्यो अलिकति गाह्रो भयो भने चाहिँ अनि डर लाग्ने क्या,
त्यो कन्सियस चाहिँ भइन्छ।
तर मान्छेको आफ्नो इन्डिभिजुअल बडी त फरक हुन्छ नि त, त्यो चाहिँ चिन्नुपर्छ आफूले, मलाई के कुराले चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ।
ला बिग्रिदिइरह्यो भने के होला जस्तो। आफ्नो सर्टेन एलर्जीहरू केही छ भने चाहिँ
झन् तपाईँ त फेरि युएस फेरि जाडो टाइममै जाँदै हुनुहुन्छ होइन? जाडोमै हुन्छ होला, अगस्त सेप्टेम्बर
जाडो जाडो त्यति ठिक्कको
ठिक्क जाडो सुरु हुन लाग्दा
जाडो सुरु
हुन्छ।
लाग्दा
सुरु हुन आँटिरहेको छ। फेरि त्यहाँको जाडो त फेरि मर्नु जाडो हुन्छ नि त। फेरि भन्दै गर्दाखेरि तपाईँहरूको युएसको टुर पनि छ, त्यसलाई पनि प्रमोट गरेर हामी 20वटा सहरमा तपाईँहरूको टुर हुँदैछ अमेरिकामा।
लास्टै।
ठाउँको नाम त थाहा छैन होला, थाहा छ कि भइसकेको छ?
हाम्रो फर्स्ट चाहिँ हामी भर्जिनिया जान्छौँ,
भर्जिनियाबाट सुरु हुन्छ तपाईँको
हुन्छ।
भर्जिनियाबाट सुरु हुन्छ।
अनि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ मेन मेन ठाउँहरू प्रायः सबै नै छ, 20वटा अझ बढी भन्नुभएको छ, 22-23वटा जस्तै टाइप।
है? भनेपछि तपाईँहरू त 2-3 दिनको फरकमा इभेन्ट भइरहने रहेछ है।
जस
नजिक नजिक हुँदा 3टा जस्तो हप्ताको,
20वटा इभेन्ट भने 3 दिनको ग्यापमा गऱ्यो भने त हजुर
हप्ताको 3टा 2टा जति हुनसक्छ, हप्ताको 3टा अथवा 2टा हुनसक्छ।
आमा
अलिक टाढा ठाउँलाई चाहिँ 2टा बनाउने, अनि नजिक नजिक छ भने चाहिँ 3टा गर्ने प्लान छ।
तपाईँहरू दुईजना मात्रै कि कसैले ओपनिङ गर्दैछ कि के छ?
हामी दुईजना मात्रै हो।
हामी
दुईजना मात्रै हो? दुईजना भने चाहिँ कति घन्टाको इभेन्ट हुन्छ तपाईँहरूको चाहिँ?
दुईजना मात्रै।
उताको ब्यान्डहरू, उताको लोकल जो
उहाँको अब लोकल ब्यान्डहरू पनि
लोकल ब्यान्डहरू चाहिँ हुन्छ।
हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्टहरू।
हुनुहुन्छ।
कति कति युजली तपाईँहरू फर्स्ट टाइममा सँगै दुईजना गरेर कि पहिला पनि गरिसक्नु भएको छ?
होइन, पहिला पनि हजुर।
जस्तो ओभरअल प्याकेज कति घन्टाको हुन्छ तपाईँहरूको चाहिँ पर्फर्मेन्सहरू?
अब हेरी हेरी हुन्छ है, कहिले एक्सटेन्ड हुन्छ, कहिले त्यहाँको टाइम सेड्युल कति छ भन्ने हुन्छ।
अब त्यहाँ के छ टाइम फ्रेम अनुसार हाम्रो नर्मली चाहिँ अब जस्तो हामी चाहिँ अब सिङ्गल सिङ्गल पनि गर्छौँ अनि डुएट पनि गर्छौँ।
45 to 1 minute, 1 hour,
त्यो गर्दाखेरि अब हामीले 2 आवर त इजिली नै हुने
2-3 घन्टा चाहिँ हुन्छ होला।
2 2 2 and
भइहाल्यो।
तपाईँले लिपसिङ गर्नुहुन्छ कि साँच्ची कि ट्र्याकमा गर्नुहुन्छ?
2.5।
के गाउँछ नि है?
हामी चाहिँ गाउँछौँ नै, गाउँछौँ।
अहिले लिपसिङ चाहिँ किन बढेको त्यस्तो विधि यार?
के के हो खासमा?
सबैजनाको आफ्नो आफ्नो स्टाइल होला नि अब।
होइन, दुई तिनवटा कुरा छ खासमा।
हो, त्यो त अडियन्सलाई चिट गरे जस्तो लाग्दैन? म त अडियन्सलाई चिट गरे जस्तो लाग्छ मलाई यार त्यो त यार।
हो, होइन, एउटा सिङ्गरको रूपमा त गाउन जस्तो मजा केहीमा नि छैन हो।
हो कि भन्नु न।
आफू एक्सप्रेस भएन, आफूलाई पनि मजा आउने हो जस्तो।
त्यो धेरै अटो ट्युन मिस गरेर चाहिँ लिपसिङ गरिदिनु होला क्या।
अहिले चाहिँ
अब रियलमा त भोइस अर्कै हुन्छ होइन?
हो, एउटा त्यो पनि हो, किनभने एउटा फाइन सुनाइरहेको छ नि त अडियन्सलाई त हामीले होइन। अब मिक्सिङ हुन्छ अहिले कति धेरै उयो टेक्नोलोजीको हेल्प लिइरहेको हुन्छ होइन। अनि मान्छेलाई अब त्यो ठक्क आँट नआइरहेको पनि होला क्या अब स्टेज अगाडि गएर प्रस्तुत गर्नलाई। अनि अर्को चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो पनि भइदिन्छ भने कोही कोही चाहिँ म बाध्यता पनि बुझ्छु क्या। जस्तो नर्मली यस्तो क्या टेलिभिजनतिर जसको चाहिँ जुन जुन पर्फर्मेन्सहरू गर्नुहुन्छ नि त्यो बाहिर पनि प्र्याक्टिस छ क्या।
लिपसिङै गर्नु पनि बाध्यता।
जस्तो हामीसँग त्यो वेल इक्विपमेन्ट छैन क्या, राम्रो सुनाइदिने छैन क्या। लाइभ हुन्छ नि जुन, जस्तो कुनै कार्यक्रम भइरहेछ, रङ्गशालामा इभेन्ट भइरहेछ, नर्मली जसले गाए पनि कस्तो कस्तो सुनिन्छ नि त्यो चाहिँ त्यो हाम्रो त्यो अब के भन्छ त्यसलाई, त्यो अब होला केही त्यो मिक्सचरको कुरा होला केही होला, अझ त्यो मोर त्यसको मान्छेलाई थाहा हुन्छ, त्यो आउटपुट राम्रो आउँदैन क्या।
फाइन इन्स्ट्रुमेन्टहरू नभएर।
अनि अझ त्यो ट्र्याक त कस्तो हुन्छ नि, ट्युन ट्र्याक हुन्छ नि त, अनि र स्वर हुन्छ, अनि ब्लेन्ड नभइकन दुइटा छुट्टै आउटपुट त कस्तो फरक सुनिन्छ क्या।
ट्युनमा र आयो भने त फेरि
अनि कहिलेकाहीँ चाहिँ मैले त्यस्तोमा चाहिँ सुनिन्छ नि त, ए यो चाहिँ लिपसिङ गरिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ मलाई चाहिँ अब त्यति 2-3 मिनट चाहिँ त्यो टिभीमा बज्ने कुरा चाहिँ ओके जस्तो पनि लाग्छ कि, किनभने उहाँको पनि इम्प्रेसनको कुरा हो नि त। अब एकदमै झुरै सुनिन सक्छ नि त, तर यो मेन इभेन्टहरूमा त गाउनै पर्छ जस्तो लाग्छ मलाई सिङ्गरले।
गरी खाने भाँडे नै भयो नि त होइन। है, तपाईँहरू चाहिँ त्यस्तो लिपसिङमा चाहिँ विश्वास गर्नुहुन्न तपाईँहरू चाहिँ?
लिपसिङमा चाहिँ विश्वास गर्दैनौँ।
सही हो, सही हो, सही हो, सही हो।
तलमाथि बरु राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, तर गाउन
तर अलिअलि त भइ पनि हाल्छ होला नि त त्यो त। I think audience नै बुझ्छ होला नि।
त्यो हामीले पर्फर्मेन्स गरेको टाइम ड्युरेसन जो आउनु भएको छ उहाँहरूसँग चाहिँ एउटा राम्रो भाइब्स पनि क्रिएट गरेर जाउँ भन्ने चाहिँ हाम्रो मेन फोकस्ड हुन्छ।
रियल भाइब हो नि त, आफूलाई मजा आउँछ नि त त्यो बेलामा, एक्सप्रेसिभ हो भने मजा आउँछ नि त।
हो नि, हो नि, हो नि, हो नि, हो नि। अब कहाँ अब लिपसिङ गर्ने बेला ट्र्याक बजिरहेको हुन्छ, फेरि आफ्नो मुख एकदम चलिरहेको हुन्छ, त बोरै भयो नि त यार होइन।
अब त्यो एक्ट गरिरहँदाखेरि चाहिँ।
तर सही हो
त्यस्तो चाहिँ हामी अभोइड नै गर्छौँ, हामीले गरेको छैन अहिलेसम्म।
है। तर अल the best हजुरको युएस इभेन्टको लागि, बवाल होस्।
हस्, thank you.
E3 इन्टरटेनमेन्टले गर्दै हुनुहुन्छ उहाँहरूले त के अरे आफ्नो इभेन्टको 20% त फेरि सामाजिक कार्यमा पनि उहाँले युज गर्नु हुँदो रहेछ भन्ने
हजुर, सोसल सर्भिस, हजुर
ओ हामी पनि एक्साइटेड भयौँ त्यो सुनेर।
कुरा थाहा पाएँ मैले होइन। होइन, उहाँले त जस्ट युएसमा आफ्नो कल्चरहरू जोगाइरहनु भएको छ E3 इन्टरटेनमेन्टले।
एकदमै।
एकदमै लामो समयदेखि चाहिँ रहेछ उहाँहरूको एक्सपिरियन्स पनि, अनि हामीभन्दा अगाडि पनि एकदम सिनियर आर्टिस्टहरू गइसक्नु भएको रहेछ, त्यो भएर पनि एक्साइटेड छौँ हामी, एउटा बवाल टुर हुन्छ होला भन्नेमा।
भयङ्करै हुन्छ, भयङ्कर। किन मलाई के पनि भने जस्तो कि नेपालमा त माया गर्छन् गर्छन् अडियन्सले होइन, तर विदेशमा हजुर त अब अफकोर्स तपाईँ सबैजना विदेशको, तपाईँले फिल गर्नु भने विदेशतिर जानु झन् त्यहाँको अडियन्सले झन् एक्स्ट्रा त्यो अर्कै माया गर्ने क्या।
हजुर। हो।
किनकि अब एउटा त विदेशमा बसिरहनु भएको छ, त्यसपछि अब नेपाली कलाकार आयो भने चाहिँ उहाँलाई चाहिँ हुन्छ नि के गरिदिउँ के गरिदिउँ, के खुवाइदिउँ, कहीँ लगिदिउँ, के त्यो फिल भयो नि तपाईँहरूलाई।
हो नि, एकदम एकदम त्यो पुरै मिस भइरहेको हुँदो रहेछ क्या आफ्नो त्यो नेपाल होइन।
त्यो उहाँहरूले धेरै माया गर्ने क्या विदेशको अडियन्सहरूले क्या।
अनि यहाँबाट आएको मान्छे भनेपछि चाहिँ
उहाँहरूलाई एकदम त्यो चासोको विषय पनि बन्दो
हो हो हो,
जुन ठाउँलाई मिस गरेर बसिरहेको छ
रहेछ कि।
thank you artist आयो
त्यहाँबाट कोही आयो भनेपछि चाहिँ त्यो सबैलाई एकदम अपनत्व नै हुँदो रहेछ क्या। अनि अहिले नै हामीलाई कति मेसेजहरू आइसक्यो क्या, अब हुन्छ नि
है, भेट्नुपर्छ
एगरली वेटिङ।
भेट्नुपर्छ एकचोटि चाहिँ।
यताउता टाइप्सको है। त्यो उहाँले देखाउने माया नै छुट्टै हुने क्या।
हजुर
So we are blessed I think. हामी एज अ कलाकार मलाई अर्को खुसी पनि के लाग्छ भनेदेखि चाहिँ होइन, अब सबैको भाग्यमा त्यो नहोला, तर एज जति पनि चलेको कलाकार, मेहनती कलाकार छ, हामी एउटा एज अ आर्टिस्ट मलाई खुसी लाग्ने के, जस्तै तपाईँले अब कतिवटा देश घुमिसक्नु भयो होला नि होइन, त्यो आफ्नै पैसाले घुम्नु पऱ्यो भए कति करोड सकिन्थ्यो भन्नु त, हो
हो त,
होइन, त्यो कुरामा त एकदमै ब्लेसिङ, एकदमै थ्याङ्कफुल, ग्रेटिट्युड हुनपर्छ।
किन भन्नु त, हो किन? त्यो कुरा चाहिँ म ब्लेस फिल गर्छु है है,
त्यसको त महत्त्व आफूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
हो, कति हो, एकदमै।
किन आफ्नै खर्च गऱ्यो भने त अब कति खर्च, तर हेर्नु त अहिले त आफू जानु पनि पाएको छ, अब फेरि पैसा पनि आइरहेको छ, आहा भनेपछि यो कलाकारले मात्र पाउने सौभाग्य हो क्या यो, हो किन भने अरूले everyone who like who are engage in जो आर्ट लाइन उहाँले पाउने हो क्या, नत्र नर्मली अरूले पाउँदैन नि, पाउँछ त
जानु यो चाहिँ हो यो चाहिँ अब त्यही त, अब यो रिवार्ड प्रति चाहिँ रेस्पोन्सिबल हुन पर्यो।
है, रेस्पोन्सिबल हुनु पऱ्यो।
हजुर,
So yeah okay, so with that note I wish all the best हजुरलाई, हजुरको US tour बवाल होस्,
Thank you so much.
thank you so much.
E3 इन्टरटेनमेन्टलाई पनि एकदमै
3E, हजुर,
3 3
होइन, E3 होइन,
3E entertainment,
3 entertainment होइन,
ए मैले के भने E3 भने,
E3 भन्नुभयो।
3
मलाई अघिदेखि E3 भन्नुपर्छ यार।
3E।
3।
3 इन्टरटेनमेन्टलाई पनि अल the best, उहाँले पनि बवाल कार्यक्रम गरिदिनु होला। सो त्यति भन्दै thank you so much हजुर आइदिनु भयो। अनि तपाईँहरू जाँदा जाँदा हामी यहाँबाट सानो टोकन अफ लभ दिन चाहन्छु। यो चाहिँ हाम्रो स्पोन्सर रोटोको तर्फबाट रहेको छ।
ओहो,
I think यो देखेर भाउजू चाहिँ एकदम खुसी हुनुहुन्छ होला, because तपाईँले चाहिने प्रडक्टहरू धेरै छ यसमा होइन। सो यसमा I केयरदेखि स्किन केयरदेखि लिएर हरेक चिजहरू छ तपाईँको।
Thank Wow, thank you so much.
यो पनि खासमा मैले यतै दिएँ हुने हो, तर अहिले फर्मालिटी यता दिन्छु म है। सो यो चाहिँ हजुरलाई सानो एउटा टोकन अफ लभ।
Thank you.
एङ्करको तर्फबाट अब I'm pretty sure हजुर दुईजना आइफोन बोक्नुहुन्छ। सो आइफोन बोक्नु चाहिँ एकदम फाइदा हो यो चाहिँ, किनकि एकदमै फास्ट चार्ज गरिदिन्छ यसले। मैले युज गरेको छु, अति बल चार्ज गरिदिन्छ, जोलो हो। तपाईँलाई हतार छ भने यसले चार्ज गर्नु होला होइन।
Thank you.
ल, यो चाहिँ एङ्करको तर्फबाट जोलो।
Thank you so much. Thank you.
So with that note, thank you so much for coming. जाँदा के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
Thank you so much for having us.
Thank you so
एकदमै रमाइलो भयो, हामी पनि हाँस्यौँ।
है।
हेर्दा भन्दा यहाँ आउँदाखेरि अझ रमाइलो हुँदो
रमाइलो हुँदो रहेछ।
Thank you so much. I appreciate.
Thank you so much.
So with that note, I'm going to see you guys in the next video. Until then, stay safe, take care of yourself, guys. Bye bye. It's a wrap.